दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले वृद्ध बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँले भोगेका जीवनका ती तिता मिठा भोगाईहरूको बारेमा छलफल गर्ने गर्दछौँ र उहाँका ती जीवनका अनेक अनुभवहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी काठमाडौँको बानेश्वर स्थित एकजना आमाको घरमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। आमा नमस्कार,
आशीर्वाद हजुरहरूलाई।
सन्चै हुनुहुन्छ?
ठिक छ बाबु।
दिनचर्याहरू के गरेर बिताइरहनु भएको छ आजभोलिका दिनहरू?
दिउँसो त हजुर संसारको उज्यालो पनि हेर्नुपर्छ, वातावरण पनि बुझ्नुपर्छ, आउने नाति नातिनीलाई आशीर्वाद पनि दिनुपर्छ।
हजुर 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 हजुर
यस्तैमा रमाइलो गरी बिताइरहेको छ हजुर।
हजुर। के नाम हजुरको?
मेरो नाम मन कुमारी दवाडी भनेर बोलाएको छ, थर चाहिँ मेरो दवाडी हो, ढुङ्गानाकी छोरी हुँ।
हजुर हजुर हजुर
मेरा बुवाको नाउँ बृहस्पति ढुङ्गाना, आमाको नाउँ धनमाया ढुङ्गाना, तेह्रथुम बजारको जन्म हो मेरो।
हजुर। ए, कति वर्ष हुनुभयो अहिले?
अहिले 92 वर्ष हिँडिस भन्न थाले सबैजना।
हजुर हजुर। अनि परिवारमा को को हुनुहुन्छ अथवा छोराछोरीहरू को कतिजना हुनुहुन्छ?
छोराछोरी अहिले मेरा जेठो छोरो गणेश दवाडी, माइलो छोरो गिरिराज दवाडी, साइलो छोरो भानुभक्त दवाडी, कान्छो छोरो शिरोमणि दवाडी, चारजना छोरा।
हजुर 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 हजुर। चारजना छोराहरू। हजुर हजुर
अहिले छोरी 3 बहिनी छन्, आफ्नो आफ्नो गरी खाँदा राम्रो छ हजुर।
हजुर। अहिले सबैजना आसपासमै नजिकै हुनुहुन्छ?
3 भाइ छोरा यी काठमाडौँमै छन् वरिपरि।
हजुर
माइलो छोरो चाहिँ जहिले पहिले बसिया घरमा इटरी पोकलीमा छ।
हजुर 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 हजुर।
तर अहिले हजुर यो टाढा भन्ने कुरो मिल्दो रहेछ।
हो
यो फोन छ, यो हाते फोनले संसारलाई टाढा छैन, नजिक पारिसक्यो।
हजुर हो। विश्वको कुनै कुनो पनि अब टाढा छैन, नेपाल त अब झन् कुरै भएन है।
टाढा हुन सकेन अहिले हजुर। यो साह्रो रमाइलो कुरो आइरहेछ हजुर।
हजुर हजुर। हातमा फोन लिनुभएको छ, फोन मजाले चलाउनुहुन्छ है।
हजुर
हजुरको विवाह हुनुभन्दा कति वर्षमा हजुरको विवाह भयो?
मेरो बिहा 9 वर्ष हजुर।
9 वर्षको उमेरमा।
हजुर
त्यतिखेर विवाह हुँदाखेरि चाहिँ तपाईँ कस्तो, भनौँ न, अलिकति होसलाई सम्हालिसकेको अवस्था थियो अथवा मेरो विवाह हुँदैछ भनेर थाहा भएको अवस्था थियो अथवा थाहा थिएन त्यो बिहा भएको कुरा?
त्यो यसो हुँदो रहेछ परिवर्तनमा म 9 वर्षकी भए पनि म धेरै ठुली भइसकेँ भन्ने हामीलाई आदत आउँथ्यो।
हजुर हजुर
10 वर्षदेखि छोरी राख्ने चलन थिएन।
हो।
अनि म अब 9 वर्ष भएपछि त उमेर पुग्यो। अनि बुबाहरूले भन्नुभयो कि अब 9 वर्षकी छोरी भई बिहे गर्नुपर्छ भन्दा अहो हाम्रो दिन आइसकेछ बिहे गर्ने भन्ने भयो।
हो
हामी ढुक्कमा परिहाल्यौँ भने बिहे आउँछ भन्नुभयो।
हो
तर ठुलो रमाइलो बिहे भयो हजुर, टाढाको बिहे। क्वाखोला पारीदेखि 22 जना दमाई,
हजुर
6 नाल बन्दुक जोर जोर नाले।
हजुर
उहिलेको चलन के थियो भने कमारा कमारी पनि भन्ने चलन थियो। अब कोही चम्मर डुलाउने, कोही कलश बोक्ने, हाँक्ने त्यस्तो चलन थियो।
हजुर
गर्दा 6-7 जोडी त्यस्ता पनि लगेका थिए।
हजुर
अनि ठुलो बिहे गरेको, रमाइलो गरेर गरेको बिहे तेह्रथुममा उहाँ क्वाखोला पारीदेखिको जन्ती आएर ठुलो बिहे भयो हजुर।
हजुर। धुमधामसँग एकदम बाजा बजाएर विवाह।
बाजा एकदम रमाइला बाजा, नाचगान, कविता, सिलोक भन्ने रातभरिको अति राम्रो। बेरा जेठाजुहरू ठुल्ठुला हुनुहुन्थ्यो, जेठा जेठाजु माइला जेठाजु पण्डित खाले हुनुहुन्थ्यो।
हजुर हो
कान्छा भाइको बिहे भनेर अति रमाइलो गरेर ल्याएको थियो।
हजुर। अनि विवाह त्यतिखेर गर्दाखेरि हजुरको विवाह गर्नुभन्दा पहिला हजुरको बुबाले हजुरलाई चाहिँ खबर गर्नुभएको गर्नु भएन?
खबर गर्ने सोध्ने चलन थिएन हजुर।
हजुर।
परस्पर कुरो गर्छन्, धन्दा गर्छन्, त्यस्तो थियो।
ओ,
परस्पर छोरी दिउँ भने अब दे अरे भने अर्कै साथीले सोध्ने चलन थिएन हजुर।
छोरीलाई चाहिँ विवाह गर्नलाई जन्ती आएपछि मात्रै छोरीलाई थाहा भयो।
होइन, साथीभाइले भन्थे, त्यताबाट बुझिन्थ्यो।
हजुर।
अनि धन्दा गर्न थालेपछि यसको बिहे आइरहेछ भनेर आमाहरू भाउजूहरू धन्दा गर्न थालेपछि ए हाम्रो बिहे आएछ भन्ने थाहा हुन्थ्यो, नभए सोध्ने चलन थिएन।
अब केटा हेर्ने त कुरै टाढै गयो,
कुरै आयो भने त्यो कहाँ केटी हेर्ने त चलनै थिएन।
चलनै थिएन।
देखादेख हुँदै हुँदैन थियो, नदेखेको कहिले।
हजुर। त्यसरी विवाह गर्न भनेर जन्ती आएपछि अनि तपाईँको मनमा चाहिँ कस्तो भयो, डर भयो अथवा कस्तो खालको एउटा अनुभव भयो त हजुरलाई?
त्यो त्यति बेरको अनुमान त हजुर अब पहिलेको साथीभाइले भनेको थियो कि राम्रा लुगा ल्याउँछन्, राम्रा गहना ल्याउँछन्, तेरो बिहे आइरहेछ भनेर अहिले साथीहरूले भनिराखेर आउँदै हो निकै रमाइलो हुने रहेछ भन्ने मनमा त आउँथ्यो, तर पनि भित्र कातर जान्थ्यो।
हजुर।
किनभने टाढा पुर्याउँछन् होला, कस्ता घरमा परिन्छ, कस्तामा पुग्नुपर्छ, अब नौलो ठाउँ, हाम्रो मन त ढुकढुक भइरहन्थ्यो।
के के गर्नुपर्छ त्यहाँ गएर होइन?
कसो गर्नु पर्थ्यो, कस्ता ठाउँमा कहिल्यै नदेखेका मान्छेका साथमा जानु पर्यो भन्ने त भित्र मन त आत्तिन्थ्यो नि केटाकेटी भए पनि।
आयो। हो हो।
त्यो समय वातावरणले आत्मामा भगवान्ले पनि अराउँछन् हजुर, नभए त्यो बालक होइन।
हजुर।
मैले मेरी छोरी 6 वर्षमा आउनुभएको, मैले मेरो हातले यी छन् अहिले,
हो। हजुरहरूको छोरीको विवाह गर्ने बेलासम्म पनि अझै त्यस्तो बालविवाह अझै कायमै थियो भनेपछि हजुरहरूको पालामा त अब कुरै भएन है।
कायमै थियो। कुरै छैन नि। त्यतिखेर म 9 वर्षै हुँदा ढिलो भयो बिहे गर्न भनेर सबैले भनिसकेको
हो। अब त्यसरी विवाह त भयो ल, विवाह भएर हजुर घरमा आउनुभयो।
हजुर।
घरमा आएपछि अब श्रीमान र श्रीमतीको एउटा हुन्छ नि त, अब म श्रीमती हो उहाँ श्रीमान हो भन्ने खालको एउटा समझदारी, एउटा बुझाइ हुन्छ, त्यो कस्तो रह्यो, कसरी बुझ्नुभयो बुझ्नु भएन?
त्यो श्रीमानको आधार त मनमा आउनै सकेन, आउनै सकेन।
ए आउनै सकेन। हजुर।
यसो हेरो त्यो अब अहिले साँच्चै भनौँ भने को हो को हो, जति त्यो जग्गेमा छेउमा बसियो अब भयो, अब राम्रै कातर आयो आफूलाई त डर, अब के हो महाभयङ्कर डर आयो।
को हो को हो भने जस्तो भयो है। हो।
हामीले 15 वर्षमा हामी दोहोरो बोलेको, मेरो बिहे गरेको 15 वर्षमा चाहिँ श्रीमानसँग म बोल्न सकेँ कि कति वर्ष भयो होला, 90 91 93 वर्षमा होला मेरो बिहे गरेको, कसो हो अब कति वर्ष कि भएँ त्यो भन्न जानिनँ।
हजुर हजुर।
7 सालदेखि मात्रै दोहोरो बोल्यौँ हजुर हामीहरू। ल कसरी बित्यो समय,
कति वर्षको फरक थियो बुबाको र हजुरको उमेरमा?
3 वर्ष
जम्मा भनेपछि त बुबाको पनि उमेर त भएको रहेनछ, त्यो हिसाबले त विवाह अनमेल विवाह त रहेनछ, तर बाल विवाह चाहिँ भयो।
भएको थिएन केटाकेटी होइन हजुर।
अनि बुबालाई पनि त्यति विवाह भयो भन्ने खालको त्यस्तो त्यो थाहा थिएन
होइन त्यो विवाह भयो उहाँलाई पनि त्यो यो श्रीमान र श्रीमती हामीहरूले यसरी व्यवहार गर्नुपर्छ भने हामीलाई याद नहुने।
होइन? पहिला पहिला त यस्तो पनि हुन्थ्यो नि त, विवाह गरेर घरमा आएपछि पनि श्रीमान श्रीमती चाहिँ गाउँघरका बच्चा केटाकेटी जस्तो सँगसँगै खेल्ने, धुलीमाटी खेल्ने यस्तो चलन पनि हुन्थ्यो।
हामीहरूपट्टि चाहिँ लाज पस्यो अलिकति।
हो
म 9 वर्षै भएँ त, अलिक शर्म पस्ने बेला भयो।
हो हो
त्यसो हुँदा अहिले उहाँ बाहिर देख्यो आफू भित्र पस्यो, भित्र देख्यो बाहिर निक्ल्यो, अनि अब देख्दा पनि डर लाग्ने त्यो अनुमान पऱ्यो हामीहरूलाई चाहिँ।
हो। डर चाहिँ भयो हजुरलाई, डर के हो कसो हो होइन भन्ने डर भयो।
डर भयो, डर कसो हो अब त्यो नजिकै पर्दा पनि शर्म हुने हो कि अर्काले छेउमा उभिएकी थिए पो भन्छन् कि, हो त्यस्तो लज्जित पर्थ्यो।
हो। अनि बुबा पनि त्यसरी बोल्न चाहिँ लजाउने नै हुन्थ्यो, के हो के हो भने जस्तो भयो है।
उहाँ पनि अलि तर्किने खोज्ने तर्किने त्यस्तो भयो, त्यस्तो भयो। धेरै वर्षसम्म त्यस्तो भयो, चिन्न सकिएन
हजुर। अनि 15 वर्षको उमेरमा बल्ल कुराकानी हजुरको भयो अब होइन, त्यो तरिकाले भयो।
हजुर। त्यस्तो भयो। त्यति बेरदेखि चाहिँ नि अब 7 साल आयो, अब भागारे भाग गर्ने बेला चाहिँ नबोली काम नचल्दा हुँदै अनिखेरि बोली चलाएको।
भनेपछि अब हजुरको भनाइको हिसाबले त हजुरले चाहिँ त्यो 90 सालको जुन एउटा महाभयङ्कर भूकम्प गयो रे भन्ने हामीले सुन्छौँ होइन, तर हामीलाई त थाहा छैन।
हजुर।
त्यो भूकम्प पनि केही हजुरले अनुभव गर्नुभयो,
पुरा अनुमान छ मलाई सब।
कस्तो थियो त्यो भूकम्प हजुरले सम्झेसम्मको?
त्यो भैँचालो कसरी आयो भन्नुहुन्छ भने अब तेह्रथुमको ठाउँ यता धनकुटापट्टिबाट शब्द आयो, त्यसै गुडु डुडु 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 जस्तो स्वर आउँछ, अनि अहिले धुलो उडे जस्तो निद्याउरो दिन। अब आज किन यस्तो पानी पर्न आँटो भन्यौँ हामीले।
हजुर
अनि त्यस तरिकाले एक्कासी पृथ्वी साना चालले थाल्यो, मधुरा चालले टटटटटटटट काम्नु त भुइँ चालो चाहिँ त्यो हो, ठ्याक्क भुइँ चालो।
हजुर। हो
हामी त चालामा चाल्थ्यौँ नि त, हो त्यो भुइँ चालो चाहिँ त्यो हो।
हो। भुइँ मात्रै हल्लिएको एकदम।
भुइँ मात्रै हल्लिने गुडु गर्ने, कतै गड्याङ गुडुङ केही शब्द छैन। अनि भुइँ मजाले चालिसक्यो। मान्छे अब बस्ने मान्छे कोही फुर्लुक्क लड्ने, उभिएका थ्याचक्कै बस्ने, एउटा गाई उभिएको थियो त्यो फुर्लुक्क लड्यो हाम्रा छेउमा। त्यस्तै हेर्दै हेर्दै गर्दा अनि एकछिन भएपछि अब अहिले त 1-2 मिनट होला त्यस्तो उहिले अब मिनेट भन्दा पनि जानेको थिएन।
हो।
त्यस्तै बेलासम्म चाहिँ काम हो पृथ्वी काम त।
हजुर।
अनि अलिअलि धुलो उड्यो, यस्तै मधुरो संसारै मधुरो भयो, घाम देखिएन नि त्यति बेर।
हो हो
अनि त्यहाँदेखि छट्ट रहेपछि अनि सबै भेला हुँदा त्यो तेह्रथुममा घर चाहिँ भत्किएनन् त्यति बेर चाहिँ, एउटै घर भत्किएन, दह्रो ठाउँ ठाउँ भत्किए, ठाउँ ठाउँ भत्किए, तर तेह्रथुम बजारभित्र चाहिँ भत्किएन।
हो हो। त्यसरी सानै उमेरमा विवाह गर्नुभयो, अब अलिकति समझ केही रह्यो केही रहेन होइन। अब त्यसरी भन्नुपर्दाखेरि त्यो वैवाहिक जीवन अहिले भन्दाखेरि चाहिँ कस्तो खालको कस्तो वैवाहिक जीवन रह्यो त्यो? एउटा भनौँ एउटा रमाइलो अथवा एउटा दुःखदायी अथवा एउटा कस्तो खालको त्यो वैवाहिक जीवन रह्यो?
हामी कस्तामा पऱ्यौँ हेर्नुहोस् त हजुर, खेतीपाती, गाई भैँसी, ढिक्की जाँतो, आँखा नदेख्ने ससुरा, बुढी सासू, 10-12वटा छोराछोरी, तिनीहरूको खाजा भुजा पानी खाना बन्दोबस्त अहिले सम्झिनु हो भने कसले पार गर्छ?
हजुर। त्यो सानो उमेरमै त्यस्तो कामबाट सुरु गर्नुभयो हजुरले?
त्यस्तो काम त्यस्तैमा सुर पऱ्यो, त्यस्तैदेखि सुर गर्दै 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 त्यस्तैमा हात लगाइयो, त्यस्तैमा गरियो। तर त्यो दिक्क पनि भएन, अप्ठ्यारो पनि लागेन, त्यो दुःख भन्ने पनि चिनिएन। कर्तव्य भनेर रमाइलोसँग गरियो, रमाइलोसँग, मन दुखेन।
हजुर। हो। कस्तो भनौँ गर्दाखेरि त्यतिखेरको हजुरले अब माइतबाट घर आउनुभयो होइन, जन्म ठाउँबाट कर्मथलोमा आउनुभयो, कर्मथलोमा आएपछि अब एउटा नयाँ घर आयो, नयाँ घरमा सबै कुरा मान्छेदेखि लिएर सबै कुरा नयाँ हुन्छ।
हजुर, नयाँ सबै।
अब त्यहाँ आफूलाई अलिकति भनौँ न त्यहाँ घुलमिल गराउनको लागि कति समय लाग्यो?
त्यो समय यसो भयो, एकजना मेरी श्रीमानकी दिदी आमाजु हुनुहुन्थ्यो, उहाँ 11 वर्षमा विधुई भएर माइतै बस्नुभएको, 11 वर्षमा।
हो हो
अनि उहाँ एकदम स्वतन्त्र आत्मा राम्रो भएको हुनुहुँदो रहेछ। अनि घरको वातावरण राम्रो, सासू बजै पनि एकदम ज्ञानी।
हो
त्यसो हुनाले म सानी भए पनि उहाँहरूले बोली वचनले राम्ररी बोलाइदिनु भयो। यो गर यो गर भनेपछि मलाई पनि अलिकति जाँगर चल्यो। उहाँहरूले राम्ररी हेरिदिएकाले मैले श्रीमानको भन्दा उहाँहरूको आधार लिएर गरेँ। श्रीमानदेखि डर लाग्थ्यो, उहाँहरूको चाहिँ आधार लिन्थेँ म, त्यस्तो भयो।
हो हो हो। आधार भएपछि मैले गर्न सक्छु भन्ने भयो, हिम्मत बढ्यो।
उहाँहरूले एकदम आधारले मलाई छोरी जस्तो मानेर अराइदिनु भयो, अति जस दिनुभयो।
हो
जे गरे पनि मलाई एकदम राम्रो, जे गर उहाँहरूले सिकाइदिएको गरेँ, मैले जानेको गरेँ। तर एउटा काममा मलाई उहाँहरूले अब्जस लाउनु भएन।
हो
त्यसो हुनाले मलाई घर खानु भन्थे नि त हजुर, उहिले घर खानु भन्थे, घर खान मलाई सजिलो भयो।
हो हो
ससुराबाजी आँखा नदेखे पनि ज्ञानी मान्छे, वातावरणको राम्रो, घरको वातावरण राम्रो, त्यति राम्रो गाउँमा थिएन, अरू गाउँमा थिएन, तर मेरा चाहिँ घरमा साह्रै वातावरण राम्रो।
हो। त्यतिखेरको हजुरले गरेको त्यो भनौँ न काम अथवा त्यो घरमा आएर गरेको सासू ससुरालाई गरेको सेवा, त्यसको अनुभव होला नि, त्यो बताइदिनुहोस् न।
हजुर, त्यो त अब यस्तो थियो नि त हजुर, बेलुका अब सासू ससुराका अगाडि बसेर खानु हुँदैन थियो बुहारीले।
हो
जेठाजुभित्र पस्नुपर्ने बुहारी लुगा शिर निहुराएर बाहिर निक्लिनु पर्थ्यो। अनि जेठाजुलाई खाना पस्किनु गयो भने बुहारीले सट्ट पस्केर अर्का कुनातिर लुकेपछि जेठाजु गएर खानुपर्ने, त्यस्तो चलन थियो।
हो
सासू ससुरा अगाडि बसेर खाजा भात खानु हुँदैन थियो।
हो
त्यो पनि राम्रो थियो, राम्रो लाग्थ्यो। हामी खाँदा खाँदै आउनुभयो जेठाजुहरू कतै गएर कुनै दिन त्यस्तो अप्ठ्यारो पऱ्यो भने त्यो सबै खाना निकालेर चुलो लोटाइपट्टि गएर खाना पकाएको खाना पनि एक दिन मेरो माइला जेठाजुले खानु भएन। अघि बुहारीले खाएको चुलो म अब त्यही चुलामा गएर म खान्न भन्नुभयो, अर्को खाना पकाएको खानु भएन र भरे आमाज्यूले चामल पिँधेर रोटी पकाइदिनु भयो र खानुभयो र त्यो खाना ओह्राल्नु भयो। मेरै हातले पकाएको हजुर, वातावरण त त्यस्तै थियो।
हो। त्यो यस्तै हो, स्वाभाविक, यस्तै चल्नुपर्छ भन्ने थियो, त्यसमा कुनै अप्ठ्यारो केही हुँदैन थियो।
दुःख लाग्ने कुरो छैन, दुःख लाग्ने कुरै छैन।
हो। दुःख भन्ने कुरा र सुख भन्ने कुरा
चिने मात्रै हुन्छ नि त, आफूले चिन्नु पऱ्यो नि त कुन कुन दुःख।
हो,
त्यो गर्ने
त्यतिखेर हजुरलाई दुःख भन्ने कुरो र सुख भन्ने कुराको कुनै अनुभवै भएन, यो गर्नुपर्छ भन्ने मात्रै भयो।
भएन भएन, यो त गर्नुपर्छ, कर्तव्य हो। यहाँहरूका मान्छे यहाँ भएका जान खुसी भयो भने मलाई भयो भन्ने भयो। मलाई निन्द्रा लाग्दैन थियो, म राति पनि ढुक्क नसुत्ने, चङ्ख सबैले भनेसँग पुग्ने, मलाई राति डर लागेन। टाढा पानी थियो, डोका हालेर जत्रो गाग्री सकेँ अघि ल्याएँ, अनि सबैलाई खुसी पारेँ।
तर यस्तो अनुभव त जो कोहीलाई हुँदैन नि त। जस्तै कसैलाई पनि दुःख लाग्छ काम गर्न, अलिकति काम बढी गर्नु पर्यो भने होइन, अब अथवा आफूले भने जस्तो भएन भने सबैलाई दुःख लाग्छ। तर हजुरले जुन खालको एउटा अनुभव भन्नुभयो, यो एउटा अचम्मको अनुभव छ यो।
मैले 9 वर्षदेखि घर गएँ। घर जाँदा हुँदी बेलुका खाना पकाएँ, अनि भतिजी केटीले भने हिजोको जस्तो मिठो पारेर पकाउनु अरे भोलि।
हजुर, हो,
अहो आजै जान खुसी पारिहालेँ, मैले पकाएको मिठो भएछ नि, अब मेरो हातगोडा कामेन, पकाएँ खुरुखुरु।
मिठो भएछ।
अहिलेसम्म मैले पुन्यु झिकाएको छुइनँ हजुर खाना पकाउनमा।
हो,
अहिलेसम्म तैँले पकाएको नमिठो भन्ने मान्छे साह्रै भेटाएकी छुइनँ। जो आए पनि मिठो बनाएर खाइदिन्छन्, एउटा सन्तोक त हो।
हो हो
अहिलेसम्म म त्यत्तिकैमा गर्दैछु, यहाँ घरमा म धन्दा त्यत्तिकै गर्दैछु, मैले हात झिकेको छैन।
हो,
9 वर्षदेखि मैले जुन थालेँ आजसम्म मैले हात झिकेको छैन, अहिलेसम्म गाह्रो लागेको पनि छैन।
जाँगर कम भएको छैन अहिलेसम्म।
छैन। मलाई नुहाउन म अरू ओछ्यानमै हुँदै म नुहाएर निक्लिन्छु कहिल्यै दिनँ।
हो
म नुन भरिसके नुहाएरै खान्छु।
हो,
अशुद्ध लुगा भनेको हाम्रो त्यो दिशा जाँदा ओर्दाको रातिको लुगा शरीरमा राख्दिनँ। त्यसो भएपछि हल्का जिउ हुँदो रहेछ।
हजुर,
त्यसो हुनाले अहिलेसम्म राम्रै भगवान्को दया छ, अहिलेसम्म गर्दैछु हजुर।
हो। त्यतिखेर हजुरको सम्पूर्ण परिवारमा भनौँ न, अब हजुरको श्रीमानदेखि लिएर श्रीमानका दाजुभाइहरू, उहाँका श्रीमतीहरू सबै हुनुहुन्थ्यो, सासू ससुरा हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
हजुर
कत्रो परिवार थियो र कसरी चल्थ्यो त्यो घर?
परिवार यसो हजुर, म जाँदा हुँदी जेठा जेठाको परिवार पनि अलग्गै भइसकेका, माइला जेठाको परिवार अलग्ग भइसकेका, अनि कान्छा छोरा भर्खर 14 वर्ष लागेका मान्छेका जिम्मा चाहिँ अन्धा बाबुआमा, बुढी सासू, वृद्ध आमाजू, ती चाहिँ तिनी कान्छा छोराका साथमा हुनुहुँदो रहेछ।
ए हजुर हजुर हजुर। हजुर कान्छी बुहारी हुनुभयो।
म कान्छी बुहारी।
भनेपछि हजुरलाई नै सबै जिम्मेवारी आयो।
जिम्मेवारी आयो। गएका दिनदेखि मैले अब उहिले त भित्रै गोडा धोइदिने, भित्रै चुठाउने, भित्रै सबै थोक गर्ने चलन थियो नि त।
हो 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 हो
अनि बुहारीले हत्तपत्त गर्नुपर्छ, त्यो फ्याँक्नु पऱ्यो, माझ्नु पऱ्यो, पखाल्नु पऱ्यो, बुहारीले मात्रै गर्नु चलन छ। घर लिप्नु पनि बुहारीले पऱ्यो, छोरीले हुँदैन थियो। भाँडा माझ्न पनि बुहारीले छोरीले हुँदैन थियो, बुहारीले गर्नु पर्थ्यो। तर मैले जे होस् कर्म पुर्याएर गरेँ, उहाँहरूलाई चित्त बुझाएँ।
हो। सासू ससुराको सेवा राम्रो गर्नुभयो।
हजुर सबैले सासू ससुरा जेठाजुहरूले सम्म परबाट हेर्ने जेठानीहरूले पनि मलाई अब जस्तो लागेनन्।
हजुर
उहाँहरूले पछि जेठाजुहरूले के भन्नुभयो भने यी त हाम्री आमा हुन् भन्नुहुन्थ्यो मलाई, यत्री यत्री छु नि त पण्डित जेठाजु किन त्यसो भन्नुभयो भन्दा यी इज्जत राखिदिने आमा भन्नुहुन्थ्यो।
हजुर हजुर। हो, काम राम्रो गरेपछि जसले पनि मन पराउँछ।
हजुर त्यही रहेछ।
अब त्यसरी काम गर्दै जानुभयो। अनि हजुरहरूको बेलामा त्यो समयमा पढ्ने कस्तो थियो व्यवस्था, पढ्न कस्तो?
पढ्नु त हुँदैन थियो हजुर।
हजुर
आइमाईले पढ्दा बोक्सी हुन्छन्, आइमाईले पढ्दा पहिला जान्छन् भनेर पढ्न दिने चलन थिएन। मैले माइत पनि पढ्न पाइनँ।
हजुर,
9 वर्ष हुँदा त क ख त चिन्थेँ होला नि, त्यो पनि पाइनँ समयले गर्दा।
हो हो हो
अनि त्यसो हुनाले मैले एक दिन गाई हेर्न गएँ। गाई हेर्न जाँदा एउटी मेरी जेठानीकी बुइनी आएकी थिइन् पाहुनी, तिनले क ख जानेको रहेछ।
हजुर।
अनि एउटा साना ढुङ्गाका चोइटामा ढुङ्गैले लेखेर क ख ग घ ङ लेखिन्। मलाई पढ्न देऊ न बाबा, त्यो मैले पढेको छैन भने। अनि लु लैजाऊ भनेर त्यो चोइटो दिइन्। त्यो क ख ग घ ङ 5वटा अक्षर थिए। ती 5वटा अक्षर हेर्छु, धारामा ढुङ्गो लुकाएको छ, पानी लिन जाँदा कुद्दै गयो, त्यहाँ ढुङ्गो हेऱ्यो, पानी थाप्यो, लिएर घर गयो, फेरि त्यहीँ लुकायो। गर्दा धेरै दिन हेर्दा हेर्दा त्यो मलाई लेखु लेखु लाग्यो। अब के भेटेर लेख्नु, केही छैन समय। जेठाजु चिना लेख्नुहुन्थ्यो, एउटा कागजको यसो फ्याँकेर छ, त्यो सम्झेपछि त्यो यसो पल्टाएँ। अनि अब केही छैन, जाँदा बरको रुखबाट गयो कि बरको काँचो धानो झरेको रहेछ।
हो,
अनि त्यो खोप्दै नगल यसरी खोबिल्टो पार्दै पार्दै धारामा पुगेँ।
हो।
अनि त्यहाँ त हाम्रो खेतीपाती सिबी रोपेको थिएँ, सिबीको पात चुँडेर माडेर त्यो बरका दानामा लाएर यसो परालको कुड्को भेट्टाएर धारापरि लुकेर क ख ग लेख्नु पऱ्यो भनेर यसो गरेँ त एउटी लेमनी च्याउन गएछ।
हो।
अब नौली बुहारी के चोरेर खान गई कि के गर्न गई भनेर यसो हेरेछ, आफै कान्छी पर्छेस् कि भयो नि, थर थर काम छुट्यो, त्यो मसिनी पोख्यो, त्यो बरको गेडो नि लडो
हो। ल, त्यो पढेको त एउटा बदमासी गरेको जस्तो पो भयो आफूले है, चोरी गरेको जस्तो।
भयो। म त थर थर काम चाहिँ निक्ली गएँ हजुर, सकिनँ त्यो लेख्न पाइनँ।
हो।
अब कति 5 वर्ष पछाडिसम्म त्यो लेख्ने दिन आएन मलाई, आएन।
आएन। हो।
तर त्यो 5वटा अक्षर बिर्सिन्छु भनेर मलाई यस्तो भएको थियो कि अघि कविराज दाजु हुनुहुन्थ्यो एकजना, कृष्ण चरित्र किताब पढ्दै हुनुहुँदो रहेछ, छेउमा गएर बसेको छु म, तँलाई पढ्ने इच्छा छ?
हजुर।
यो र हो, यो भ हो, यो म हो, भाउजू सम्झी यो भ, खाँबामा अडिएको छस् खाँबे र सम्झिनु यो त राम्री छस् म भन्नु है, म राम्री छु भन्नु।
हजुर।
के 3वटा अक्षर सिकाइदिनु भयो। त्यो गर्दा त मलाई त 6-7वटा अक्षर भएनन्, त्यो पनि बिर्सिएको थिइनँ।
भयो। हो।
त्यो अक्षर पनि जानिराखेको थिएँ, यहाँ राखी छोडेको थियो। ती 5वटा गर्दा त निकैवटा भइसकिगए। अब द लेख्न पाएँ र दलाई यसो उ गर्न पाएँ त दाजु त हुन्छ नि फेरि भनेर त्यता पो मन जान थाल्यो मलाई, बढेर त्यो मन चाहिँ कहाँ अक्षर चिनेको छैन। त्यस्तो इच्छा आउने पढ्न, तर पाइनँ हजुर।
हो।
त्यस्तो जेल काम धन्दा कति बेरै मैले त्यो पढ्न नपाई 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 पढ्न चाहिँ ती अक्षर बिर्सिन्छु भनेर कुनामा सुत्केरी भएर सुत्दा नि मलाई ती अक्षर बिर्सिन्छु कि भन्ने लोभ लाग्थ्यो।
हो।
त्यति अक्षर बिर्सिन सकिनँ मैले।
त्यो तरिकाले पढेर आखिरीमा अक्षर चाहिँ चिन्नुभयो।
अक्षर मैले जम्मा चिन्न चाहिँ कहिले 73 वर्षमा चिनिसकेँ।
73 वर्षको उमेर पुग्दा बल्ल अक्षर।
73 वर्षमा सबै छोराछोरीको बिहेदान गरिसकेपछि छोराका अफिसमा हेटौँडा ल्याए छोराले अफिसमा। अनि त्यहाँ आएपछि मैले अक्षर चिन्न मन गरेपछि अनि दुलैसँग सिकाइ मागेँ, के गरेँ हरेकै गरेर पहिले आउँदो भएको कुरो हेरेर अनि मैले अक्षर त्यहाँ हत्ते गरेर ती हत्ते चिनेर अहिले म विष्णु सहस्र मलाई मुखाग्रे छ, गीता भन्छु बेला बेला मलाई इच्छा आउँदा।
हो। हजुर। हजुर। हो।
कति इच्छा आयो हजुर, मेरो जन्म महिना चैत हो, चैत महिनामा एउटा भागवतको किताब हातमा समाएँ, बुबाका सिराना रहेछ। अब यो राखेर के गर्नु हे परमात्मा, म पढ्न भनेर एक पाइलो सारेकी छुइनँ, मैले एक पैसा खर्च गरेको छुइनँ, मलाई यहाँ आएर बसिदेऊ न भनेर रोएँ भगवान्सँग। मैले अशुद्ध भने भने पनि मलाई माफ भनेर थालेको मैले भागवत पास गरेँ।
हो।
दशम स्कन्धमा 90 अध्याय रहेछ। साथीहरूले अत्याए, कसरी भन्छस् भने नअत्याउ न हो, म एक एक अध्याय गरेर भन्छु भनेर भनिसकेँ। पछाडि पण्डित ल्याएर नि सोधेँ, दोडा पाता रहेनछ, अशुद्ध भयो नि त, दुई पाता रहन्छ।
हजुर।
अनि पण्डित ल्याएर लु भनिदेऊ भनेर अनि मैले समाप्त गरेँ। अनि पढ्न चाहिँ त्यति इच्छा आउँथ्यो, तर समय नपाएको।
हजुर। त्यस्तो गरेर पढ्नुभयो।
हजुर
अब गीता पनि पाठ गर्नुहुन्छ, विष्णु सहस्रनाम कण्ठै छ, भागवत पनि पाठ गर्नुहुन्छ।
गर्छु गर्छु गर्छु, किताबै त्यति राखेका छन्। हजुर
अनि गीता भागवत पाठ गर्दा विष्णु सहस्रनाम पढ्दाखेरि, गीता पढ्दाखेरि के बुझ्नुभयो? के रहेछ गीता भनेको?
हजुर, यो गीतामा त हजुर बाहिरको नहेर्नु, शरीरको चाहिँ सम्बन्ध सबै ती छ।
गीता। हजुर।
हामी शरीरलाई चाहिने सम्बन्ध ती छ। हामीलाई के के चाहिन्छ हजुरलाई पनि थाहा छ।
हो।
धर्म चाहिन्छ कि सत्य चाहिन्छ कि शरीरलाई नरम राख्न चाहिन्छ कि
हजुर।
यो मनलाई कहाँ थन्क्याउनु पर्छ, हामीले यो मन थन्क्याउने ठाउँ कहाँ हो, यो सबै गीतामा आउँछ हजुर। जङ्गल गएर बस्ने साधुले कुन तरिकाले हेर्छ, हामी घर बस्नेले कुन तरिकाले हेर्नुपर्छ धर्मलाई। यो धर्मलाई बुझ्नु त बाहिर जाने कुरो होइन हजुर।
हो।
यही आत्माले झिकेर आत्माभित्र बुझेर हामीले धर्म कर्म, जङ्गल जाने जोगीले कसरी ध्यान गर्छ, वन बस्नेले कसरी गर्छ, कमण्डलु लिएर हिँड्नेले के गर्न हिँडो, हामी बस्ने गृहस्थीले कसरी कर्म गर्नुपर्छ, सब कुरो जानिन्छ।
हो।
अतिथि आउँदा कसो गर्नुपर्छ,
पानी खाने।
हाम्रो आफ्नै शरीर कसरी राख्नुपर्छ,
अनि गीता भन्दाखेरि मान्छेहरूले गीता चाहिँ त बुढो बुढो भएपछि अब केही काम गर्न नसक्ने बेला भएपछि बसेर पढ्ने हो भन्छन् नि, के त्यो त्यही हो त?
त्यही भनेर त्यसो भने हो। त्यो किन बसेर पढ्नु भने हजुर अब कतै गर्न सकिएन नि।
हजुर।
हामीले आँखा चिम्ल्यौँ भने पनि परमात्माको दृष्टि पाउन सकौँ।
हो।
हेर्दा त संसार प्रभुकै छ, केमा छुट्याउन सकिन्छ त यहाँ?
हो,
तर चिम्लेर पनि, आँखा चिम्लिने केही देख्छ? आँखा चिम्लेर पनि यो संसार परमात्मा जगतपति विश्वरूप प्रभुलाई हामीले दर्शन पाउन सक्नुपर्छ।
त्यो गीता पढ्दाखेरि बुढै मान्छेले पढ्नुपर्छ भन्ने छ र?
छैन हजुर, त्यो त अब नभ्याएर अब बुढाबुढी भएपछि थन्किन्छन् अनि हेर्छन् भन्ने हो।
नभ्याएर अनि हेर्छन् भनेर भने
त्यो जसले पहिलेकैले हेर्नुपर्ने हो, साँच्चै चाहिँ त उमेरकै मान्छेलेदेखि हेर्नुपर्ने।
अझ पहिलेदेखि हेर्नुपर्ने।
किन त पहिलेदेखि गर्नेले उन्नति पनि गर्छ, शक्ति पनि हुन्छ। बुढाबुढी हेर्नु भने त त्यो अब गर्न केही सक्दैन, त्यही ध्यान यसो लिन्छ भनेर हो भन्ने मेरो मनमा चाहिँ त्यही आउँछ हजुर।
हजुर।
अब नारायण,
यो उमेरसम्म आइपुग्नु भयो, अब त्यो एउटा भनौँ न होस, आफूले अझ जुन बेला होस सम्हालियो, थाहा भयो होइन, त्यो बेलादेखि अब अहिलेसम्म आइपुग्दाखेरि जीवन, यो जीवन के रहेछ भन्ने थाहा पाउनुभयो?
यो जीवन त भर हजुर, यो हाम्रो जीवन सम्झिनु हो भने हाम्रो जीवन उन्नतिवाला हो।
हजुर।
मनुष्यले नगरे कसैले गर्दैन, हो कि होइन हजुर? उन्नतिवाला, जे गर्छु भन्नु उन्नति गर्ने, संसार बनाउने, संसारको बिरुवा पात बगैँचा फल फुल धर्म बर पिपल हरेका चौतारा मन्दिर बनाउने मान्छे हो।
हो।
अनि त्यसो हुनाले हाम्रो जीवन त पाइन सक्नु।
हो।
देउता भनेर मूर्तिले पनि आएर गर्दैन, गर्छ त?
गर्दैन।
मूर्ति राखौँ न, त्यसले आएर के हामीले सहयोग गर्दैन। गर्ने उन्नति गर्ने हामीसँग शक्ति जुन ल्यायौँ त्यही छ। जता जान्छौँ भनेर जे गर्न ताक्छौँ हामी त्यसैमा पुग्न सक्छौँ। तर के गर्नु हजुर, अहिले मैलाई चाहिँ थुपारिरहेको छु, यहाँ थुप्रिरहेको छु, खै मैले उन्नति, मेरो उन्नति हजुरहरूले देख्न सक्नुभयो केही?
अनि अब मान्छेले गर्दै जान्छ गर्दै जान्छ, नगरेको पनि हुँदैन, गरी पनि राखेको हुन्छ।
हजुर,
लास्टमा गएर उसले आफूलाई नै मैले केही पनि गर्न सकिनँ, मैले उन्नति नै गर्न सकिनँ भन्ने खालको हुन्छ। एउटा उमेरमा पुगिसकेपछि जब केही गर्न सक्दैन त्यसपछि उसलाई त्यस्तो खालको अनुभव हुन्छ। आखिरीमा मान्छेले गर्नुपर्ने के हो र?
मान्छेले गर्नुपर्ने साँच्चा सत्यमा हिँड्नुपर्छ। साँच्चा सत्यले केही बिगार्दैन, साँच्चा सत्यले केही बिगार्दैन।
हजुर।
परमात्मा छैनन् कसैले नभन्नु, हामीसँग सँगसँगै हिँडिया छन् अहिले भरे।
हो।
यो जगमग सबै फुलको थुङ्गादेखि भँगेराका चरादेखि हेर्नुपर्छ। संसार हेर्दा आफूलाई मात्रै नहेर्नु बाबु,
हो।
जराबुट्टादेखि आउनुपर्छ। शक्ति केमा छ? यो संसार यस्तो रहेछ, हामीले आफै बुझ्न सक्नुपर्छ, आनन्दमा बस्नुपर्छ। ती चराचुरुङ्गी बोलेको पनि हामीले बुझ्नुपर्छ, तिनीहरूको पिर पनि जान्नुपर्छ। कति राम्रा बिरुवा लाउँछ, छ्याट्ट काट्यो छ्याट्ट ओइलाउँछ, त्योसँग शक्ति छ कि छैन? खाना मात्रै यति साक्ति बेर ल्याउँछ, ओइलाउँछ यहाँ, मरी कति राम्रो फलफल आएको छैन, त्यसमा शक्ति छ कि छैन?
हो।
शक्ति त्यसरी हेर्नुपर्छ। यो अर्काले भनेर हुँदैन प्रभु, आफै यो संसार हेर्न, फुल हेरो, फुलमा पनि परमात्मा छन्, बिरुवामा पनि छन्, यी चराचुरुङ्गीमा छन्। हामीसँग त पुरा कोठा कोठा हाम्रो मूर्ति हेरेर सबै प्रभुले बचाएर नचाएको छ। यस्तो शक्ति हेरेर हामी मनुष्य भने उन्नतिवाला रहेछौँ, हामी जे गर्न पनि सक्ने रहेछौँ, ठुलो ठुलो काम चितायौँ भने हामीले पार गर्न सक्ने रहेछौँ भनेर हितमत लिनुपर्छ मनुष्य भएर जन्मिएपछि भन्ने चाहिँ मेरो आदत अब होइन।
हो।
अनि धर्म भनेर भन्छन्, धर्म कर्म भनेर भन्छन्। अनि यो धर्म कर्म को बारेमा चाहिँ हजुरको कस्तो छ विचार, के हो यो धर्म कर्म?
धर्म भनेको भने मैले सत्य र साँचो धर्म बचाउने कुरो त्यसै बच्छ।
हजुर,
सत्य र साँचो गरेपछि हामीले यज्ञ भएर बडा बडा गरिरहनु पर्दैन। यज्ञ गऱ्यौँ थुप्रो, यतापट्टि अर्कालाई मार्नु, अर्काको ल्याएर खानु, ढाँट्नु, चोर्नु थाल्यौँ भने त्यो यज्ञ चाहिँदैन। तीर्थ व्रत गर्नु पनि पर्दैन।
फाइदा भएन त्यसले। हजुर।
सत्य र साँचो हाम्रो शरीरको आत्मालाई शुद्ध राख्न सक्यौँ भने कार्य त्यही हुन्छ भन्ने मेरो मनमा आउँछ हजुर।
हजुर।
अब म कतै गएर प्रवचन सुन्न जान भ्याएकी छुइनँ, कतै सत्सङ्गतमा गएर बसेकी पनि छुइनँ।
हो।
मेरो व्यवहार हजुरले जानिहाल्नुभयो। सासू ससुरादेखि श्रीमानसम्म सेवा गर्दा गर्दा यो उमेर पारिहालेँ। अब यही हो। अनि यही
अनि धर्म कर्म गर्ने उमेर पनि छ कि उमेर कुनै उमेरबाट गर्नुपर्छ, यति उमेरबाट भन्ने छ अथवा कस्तो छ?
धर्म कर्म, त्यो धर्म कर्मलाई उमेर चाहिँदैन हजुर। पहिलिनैदेखि वातावरणले लिएर आउनुपर्छ। कसैले उहिले केले दमाई भयो केले कामी भयो भन्छ नि, एउटा आफै वातावरणले बनाएको नि त्यो जात त, उनीहरू जात आफै लिएर आएको होइन नि।
हजुर।
कसैले टकटक पार्दा कामी भयो, कसैले लुका सिउँदा दमाई भयो भन्छन्।
हो।
त्यो जसले गर्नुहुन्छ। हामीले सुन कमाउनु पनि हुन्छ हजुर।
काम अनुसार छुट्टिएको चिज हो, तर पछि गएर त्यो अर्कै
हामी सुन कमायौँ भने हामीले पनि हुन्छ, हामी बेत पर्न पनि ठिक्क पर्दा पनि हुन्छ।
हो। हो,
अनि त्यो काम त्यो भनेको जातपात भनेको त्यो त्यति हो।
तर त्यसको कर्तव्य पुरा गर्नु पर्यो, कर्तव्य पुरा गर्नु पर्यो।
त्यही भएर अहिले छुटेको मात्रै हो। यो गर्ने कर्तव्य सबै हामी मनुष्य सानो ठुलो जात भन्ने छैन।
हजुर।
परमात्माका मनुष्य, परमात्माले उब्जनी गरेका सबै भगवानका हौँ हामीहरू।
हो।
मन, आदत, हितमत सबैले राखेर गर्नुपर्छ।
हजुर।
त्यति हो मेरो चाहिँ।
अनि हजुरले विष्णु सहस्रनाम सबै कण्ठ छ भन्नुभयो,
हजुर
अनि त्यो अलिकति अलिकति छोटो भनिदिनुहोस्।
भन्न सक्यो? हस्, एकदम भन्छु म।
हजुर।
धन्यवाद छ। मलाई यस्ता यस्ता कुरा सोधिने भने त्यो खुसी लाग्छ कि म भनौँ है अब।
हस्।
ओम श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम।
हजुर।
यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रविष्णवे। नमः समस्त भूतानामादिभूताय भूविरुते अनेक रूपरूपाय विष्णवे प्रविष्णवे। वैशम्पायन उवाच, वैशम्पायनले सोध्दैछन्। वैशम्पायन उवाच श्रुता धर्म नशेषेण पावनानि च सर्वश युधिष्ठिर शान्तनवं पुनरेव व्यवसत। युधिष्ठिर उवाच, युधिष्ठिरले सोधे, नमः समस्त भूतानामादिभूताय भूविरुते अनेक रूपरूपाय विष्णवे परविष्णवे। वैशम्पायन उवाच श्रुता धर्म नशेषेण पावनानि च सर्वश युधिष्ठिर शान्तनवं पुनरेव व्यवसत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किमप्येकं परायणं स्तुवन्तकं कमर्चन्त प्राप्नुर्मानवाशुभं को धर्म सर्वधर्माणां भवत परममत किं जपन् मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। विश्वौवाच जगत्प्रभं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषो सततोत्थित त्वमेव चर्चया नित्यं भक्त्याय पुरुषो मव्यं ध्यायनस्तु वनमस्यं च यजमानस्तमेव च। अनादिनि धनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कृतिवर्धनं लोकनाथमद्भुत सर्वभूत भवद्भवम्। एष मे सर्वधर्माणां धर्मधिकतमो मत यद्भक्त पुण्डरीकाक्षस्तवैरचन्द्र सदा। परममे महातेज परममे महातप परममे महद्ब्रह्मा परममे परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। एतत् सर्वाणि भूतानि भुवन्त्यादिगागमे यस्मिंश्च प्रलयन्ति पुनरेव अक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रमे शृणु पाप भयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये।
ओम विश्वम विष्णु वषट्कारो भूत भव्य भवत् प्रभु भूताकृत भूताभृत भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमा गति अव्यय पुरुष साक्षी क्षेत्रज्ञ क्षरै वच योगो विधानेता प्रधान पुरुषेश्वर नारसिंह बपु श्रीमान केशव पुरुषोत्तम सर्व सर्व शिव ठाणुर्भूतादिर्निधिरव्यय सम्भवो भावनो भरता प्रभव प्रभुरेश्वर स्वयंभू शम्भुरादित्य पुष्कराक्षो महास्वन अनादिनी धनो धाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेशो पद्मनाभो मर प्रभु विश्वकर्मा मनुस्तुष्ट थाविष्ट थाविरो ध्रुव अग्रय शाश्वत कृष्ण लोहिताक्ष प्रतर्दन प्रभुत श्री ककुधाम पवित्रम मङ्गलम परम ईशान प्राणोदा प्राणोर्दृष्ट श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वर विक्रमी धन्वे मेधावी विक्रम क्रम अनुत्तम दुराधर्ष कृतज्ञ कृतिरोत्मन सुरेशा शरणम शर्म विश्वरोत प्रजा भव असम्मत्सरो व्याल प्रत्यय सर्वदर्शन अजस्वर स्वर सिद्ध सिद्धि सर्वदुराच्युत वृषा कवि रमेयात्मा सर्वयोग विनिश्रित वसुर वसुर मना सत्य समात्मा समिता सममोघ पुनरिकाक्ष वृषकर्म वृषाकृति रुद्रो बहुशिरा बभ्रु विश्व निशुचि श्रीवा अमृत शाश्वत ठाउर बरारो मातव सर्वग श्री भानु विश्वक्षेनो जनार्दन वेदो वेद विद व्याङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृतान्तकृत चतुरात्मा चतुर्व्यम चतुर्व्यंश चतुर्भुज भराजिष्णुर्भजन भक्ता सहिष्णु जगदाधिज अनगो विजय जेता विश्व निपुनर्वसु पेन्द्र वामना प्रांशु रोमग सुचिरुजित अतीन्द्री संग्रह सर्गो धितात्मा नियामे अम वेदो वैद्यो सदा योगी विरामाधव मधु अतीन्द्रियो मा माया महासाव महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश बपुर विष्णु वीरेन्द्र धनञ्जय ब्राह्मण्यो ब्राह्मकृत ब्रह्मा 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 विवर्धन ब्रह्मप्रियो ब्राह्मणो ब्रह्मी ब्रह्माग्यो ब्राह्मणो प्रिय महाकर्मो महाकर्म महोतेज महोरग महाकर्तुर्मायज्यो मायज्ञो महाहवि।
अब त्यो धेरै होला, लामो होला होइन, ठिक छ।
धेरै छ नि, अब एउटा किताबै छ।
एकदम राम्रो कण्ठ गर्नुभयो, एकदम कण्ठ गर्नुभएको छ, धेरै राम्रो। कुनै बेला त्यस्तरी भनौँ न अक्षर पनि पढ्न पनि त्यस्तो गाह्रो भएको हजुरलाई होइन, अब पछि त्यस्तो सङ्घर्ष गरेर पढ्दै आएर अब अहिले भनौँ न सहस्रनाम, विष्णु सहस्रनाम त्यत्रो एउटा भनौँ त्यो सबै कण्ठ गर्नुभयो, भागवत पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, यो एउटा मान्छेले गरेपछि र चाहना इच्छा भएपछि के नहुने रहेछ र भन्ने कुराको उदाहरण हो।
हो उदाहरण यही हो, हितमत नहार्नु।
हजुर।
मैले भनेको थिएँ मेरा साथीहरू मभन्दा अलि उधौका अचमिल्ता छन् नि, अहिले अलिअलि दुई चार क्लास पढिरहेको थियो बिर्स्यौँ भन्छन्।
हो
हजुर दुई चार क्लास पढ्न पाएको थियो भने त म त के गर्थेँ होला भन्ने लाग्छ मलाई त।
हो, दुई चार अक्षर पढ्दा यस्तो भयो।
अनि किन हितमत हार्छौ, अचुल्टो परेर किन बस्छौ?
हो
एउटा आफ्नो शरीरको उद्धार हुने, एउटा अर्काले पनि एउटा केही कुरो त लियोस् न हौ आफ्ना मनको पनि
हो हो
भन्ने लाग्छ। र कसैलाई अर्ती पनि दिन्छु, तिमीहरू किन हितमा हार्छौ, हेर यति अक्षर पढेर खेर गयो त त्यो त। मैले 5वटा अक्षर जाने खेर जान्छ भनेर सुत्केरी हुँदा कुना सुत्दा पनि हजुर मैले मनालिरहेँ।
हो
मलाई 12जना छोराछोरी पाउँदा कस्तो भयो होला।
हो
अहिले मान्छे एउटा पढ्दा यहाँ गर्छन्,
हो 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 12 जना छोराछोरी पाउनुभयो।
12जना जम्मै गुमुत गर्नु पर्यो, कोही बिचमा गए तिनीहरू जाँदा पनि तयार पर्नु पर्यो।
हो। त्यो हजुरहरूको जुन बेला थियो एउटा त्यो बेला र अहिलेको यो समय, त्यति बेलाका मान्छे र अहिलेका मान्छेमा के छ फरक?
अहिलेका मान्छेको हजुर कुरो त धेरै हामी गर्छौँ भनेर मान्छे तत्पर परेका छन्, तर हेर्नु खान्कीमा विषादी छ।
हजुर।
म मन्त्री थिएँ भने त नि हजुर पहिले जान्थेँ म त्यो विषादीका ठुला अफिसमा गएर त्यसलाई भित्री तरिकाले त्यो पहिले छुटाउने थिएँ। के गर्नु, मेरो न उमेर न मन्त्री,
हो।
यत्रो जुन दुनियाँ जनतालाई विषादी खुवाएको छ,
त्यसले भित्रबाट असर गर्यो।
कसरी छुटाउँछस् भनेर अस्ति कसले पो मलाई ल्यायो क्या कुरो। म त त्यो विषादी छुटाउँथेँ, मन्त्री थिएँ भने त भने कि कसरी छुटाउँछस् अरे, म कसरी छुटाउँछु, चुप लाएर जान्छु त्यो विषादीको पहिले ठुलो मूल अफिसमा जान्छु, त्यहाँ छ नि त कहाँनिर एउटा अफिस, त्यसमा गएर चाहिँ हेर्नु यो संसारमा यो पहिले चाहिँ यो विषादी के गरी छुटाउँ, यो हजुरहरूले यो दबाई नै बनाउनको चाहिँ बन्द गरौँ, कसो गर्दा हुन्छ, कुन देश बोलाउँदा हुन्छ कि हाम्रै नेपालले सक्छ कि, त्यो गरेर त्यो विषादीको एउटा मूल ठाउँ चाहिँ छुट्याइदिएपछि मान्छेलाई गरिब गुरुबा रुन थाल्लान् हो कि।
हो।
कसैलाई बाख्रा पाल्न दिनुपर्छ, कसैलाई जग्गा सब छोडिसके हजुर,
हो।
बाख्रा पाल्नु मल हाल्नु यति जग्गा गरेर खानु यति गर्नु भनेर एक वर्ष ऋण दिएर जनता उठाए विषादी खान कसलाई रहर छ त
अहिले सम्पूर्ण खाना खाद्य पदार्थमा सबै विषादी नै छ, सबै मान्छेहरूलाई भनौँ न, त्यसरी नै अनेक किसिमका
हजुर। अनिखेरि यस्तो खाएर यो जनता दुःखी, कति दबाई गर्दा हुँदैन, कसैलाई के गर्दा हुँदैन, सबैका आन्द्रा कुहिएका छन्, कसैका छाती फुटेका छन्, कसैका मुटु बन्द भएका छन्, त्यो विषादी खाएर त हो नि।
खानेकुराबाटै यस्तो भइरहेछ।
भने अब हाम्रो सरकार अगाडि सर्दैनन्, हामी बोलेर के गर्नु। वस्तु पाल्न लाउँथे, ती बाँझो चौरी जति खन, यी मल हाल, यी बनाऊ, लौको रोप, फर्सी रोप, साग रोप, मकै छर भन्यो, ती बाँझा जति फोर छैन, सबै खेतबारी छोड्दै हिँड्दै यही काठमाडौँ थुप्रिरहेछन्
हो, सबै सहरमुखी भए, सबै सहरमा आए, काम गर्ने कोही छैन।
हजुर। अनि कसरी छुट्याउँछ तँ चाहिँ मन्त्री छिस् भने भन्छन्, यसरी छुट्याउँछ भने पहिले मुख्य ठाउँमा जानुपर्छ त, यहाँ आउँदा कहाँ छुट्छ त गर्नु।
त्यही त।
त्यस्तो अब के गर्नु, आफूसँग छैन भने बुद्धि नै हो गरी खाने त। तर अब के गर्नु, आफै यस्तामा बसेर आफै गर्न नसक्ने भएपछि यस्ता कुरो कसले सुनिदिन्छ हजुर?
हजुर, अब गर्न सकिँदैन, मनमा आउँछ, तर आएर के गर्नु, अब कहाँ कसलाई गएर भन्नु, आफूले गर्नु सके पो गएर गरिहालिन्थ्यो होइन।
आउँछ सके त्यही त
हजुरले गीता पाठ गर्नुहुन्छ, सहस्रनाम पढ्नुहुन्छ, कण्ठ छ, भागवत पढ्नुहुन्छ, सबै गर्नुहुन्छ, भजनहरू पनि गाउनुहुन्छ, श्लोकहरू पनि गाउनुहुन्छ, आउँछ।
हजुर।
अरू के के गाउनुहुन्छ त्यतिखेरको त्यो बेलामा?
म पुराना कुराको चाहिँ आउँछ हजुर।
कस्ता किसिमका गीत गाउँथे, कस्ता किसिमका अब के हुन्थ्यो त्यतिखेर? बालन भन्ने पनि हुन्थ्यो एउटा, बालन खेल्ने भन्ने के हुन्थ्यो, त्यो बारेमा के कस्तो थाहा छ हजुरलाई?
हजुर हजुर, त्यसका म थोरै थोरै भन्छु हजुर। ल हजुर, पहिले बालनमै ल्याउँ है सर।
हुन्छ ल, हस्।
यसो गर्थे बालनमा ल्यायो कारजी, रातभरि जागृत बस्ने, अनि ठुला ठुला यस्ता हजुरहरू जस्ताका उमेरका मान्छे नाच्थे।
हो, पूजापाठ। हजुर, हो,
अनि एउटै कुरो जानिरहेको छु मैले, ती नाचे नि यसो गर्थे, यसरी खुट्टा हल्लाउँदै नाच्थे जग्गेमा।
हो,
हो है सत्यमा सुकृति गणपति ब्रह्मा आज्ञा देऊ धरती माता भन्थे। बालनको चाहिँ त्यही हो है स्वर।
हो। अनि भजनहरू कस्ता किसिमका हुन्थे त्यो बेलामा?
भजन त अब यही हाम्रो हरे राम हरे कृष्ण तिनै हात बताउँ हजुर।
हजुर, हजुरलाई श्लोकहरू पनि भन्न आउँछ? श्लोकहरू कुनै त्यस्ता श्लोकहरू
श्लोक हजुर म अलिअलि भनिदिन्छु।
दुई चारवटा श्लोक सुनाइदिनु त ल।
हस् ल।
हस्।
भ्रमार्खे सुनिले विवाह नहुँदा एक दिन जनकपुरमा साथमा धेर सगिनी लिकन सीता खेल्तिन् बगैँचामा। प्रीतिपूर्वकले सुगा सुगिनीका सँगमा सुगाले भन्यो, त्यो बोली गई फेर उसै बखतमा कानमा सीताका पर्यो। धन्य भाग्य रहेछ जानकीजीको पूज्यै जगतकी भई, गर्लिन् धेर सुखभोग आयु बरख तु रामकी पियारी भई भनेर सुगाले भन्यो।
हजुर,
अब सीताले सुनिन्।
हो,
अब त्यो सुगा समारेले भनेर पठाइन्, किन यस्तो राम्रो भन्यो भनेर।
हजुर।
सुगाले के भन्यो भने, अहिले गर्भिणी छु कुनै दिन पछि बच्चा हुने छन् जसै, तिम्रा साथ रहँदा अवश्य बुझिलेऊ मर्लान् ती बच्चा तसै भन्दा पनि समाउन लाएर ल्याइन्। अब सर हे सीते जसरी बिछोड गरिदियौ हामी दुवैको पनि, तस्तै राम तिमीलाई गर्भिणी छँदा त्याग्लान् अवश्यै भनी भनेर सराप दियो सुगाले सीता।
त्यो सराप लागेको रहेछ भनेर बुझ्नु पर्यो अब हो।
हजुर।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्यारे।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
सुगाले के भन्यो भने, अहिले गर्भिणी छु, कुनै दिन पछि बच्चा हुने छन् जसै, तिम्रा साथ रहँदा अवश्य बुझिल्यौ मर्लान् ती बच्चा तसै भन्दा पनि समाउन लाएर ल्याइन्। अब सराप हे सीते जसरी बिछोड गरिदियौ हामी दुवैको पनि, तस्तै राम तिमीलाई गर्भिणी छँदा त्याग्लान् अवश्यै भनी भनेर सराप दियो सुगाले सीता।
त्यो सराप लागेको रहेछ भनेर बुझ्नु पर्यो अब हो।
हजुर। त्यति हो शिलक चाहिँ।
अनि गीतहरू कस्ता किसिमका हुन्थे त्यो बेलामा? कस्ता गीत गाएर मतलब
गीत चाहिँ, गीत त पहिलेका मैले सुनेका चाहिँ गीत के भन्छ, हिमालय चुलिनी त्यो पल्लोपट्टि जोर बसे जुरेली।
अब समग्रमा अन्तमा भन्दाखेरि अब हजुरले आफ्नो सम्पूर्ण जीवनकाल अहिले 92 वर्षको उमेर हुनुभयो।
हजुर
92को वर्ष उमेरभित्र पहिला विवाह नगर्दै पनि अब एक किसिमले हजुर आफ्नो श्रीमानसँग हुनुहुन्थेन। त्यसपछि विवाह भयो, आफ्नो श्रीमानसँग समय बिताउँदै आउनुभयो, केही वर्ष पहिला श्रीमान जानुभयो।
हजुर।
भनेपछि यो कस्तो खालको सम्बन्ध रहेछ यो श्रीमान श्रीमती, यो होइन यो घर परिवार भन्ने के रहेछ यो?
यो हजुर साँच्चै बुझ्ने मान्छेले चाहिँ
हजुर।
विवाह गर्दिनँ भन्यो भने गर भनेर कसैले नलाउनु, त्यसलाई कर नलाउनु। यिनका यी रहस्यका कुरा छन्। छोरीले बिहे गर्दिनँ भने करले बिहे गर्न नलाउनु, छोराले बिहे गर्दिनँ भने करले बिहे गर भनेर चाहिँ नभिराउनु। त्यो आफ्नो मनको आदत हो। यो संसार एकरूप भगवानको रूप, एकरूप महिला रूप। राम्रो काम गर्दै छोरा बुहारी सबै गयो भने हामीले यहाँ सन्तोक हुन्छ, त्यो राम्रो भयो। अब कोही नगर्ने काम गरिरहेका छन्, कोही हरेक थोक खाएर पनि हिँडिरहेका छन्, कोही अब त्यो भाग्य भन्नु कि आफू बिग्रिया भन्नु, भाग्य भन्नु आफ्नो भाग्य खान्छन् भनिन्छ नि। भाग्य भनेको आमा बाबु, आमा बाबुले नै छोराछोरी नजन्माउनु, जन्माइसकेपछि त्यसलाई राम्रो बाटो लाउनु। राम्रो बाटो लाउन सकिएन भने पनि धनीले त पढाएर राम्रो बाटो लाउँछ, गरिबले पनि त खानुपर्छ नि। गरिबको पनि उही अनुसारको बाबाले वातावरण राम्रोमा पुगिदियो भने त जन्म दिएको पनि सुफल भयो। जन्म मात्रै दिएर थुपारेर यो बिहे गरेर छोराछोरी पाउँछु र बिहे गरेर थुपार्छु भनेर मात्रै भनेर त्यो बिहे गरेर केही भयो?
काम लागेन, भएन,
बिहे पर हो।
पार लगाउन सक्नु पर्यो।
बिहे गरेर त्यो छोराछोरी थुपार्ने मात्रै त यो संसार होइन नि।
होइन।
उन्नति गर्ने त्यो छोराछोरीको मात्रै उन्नति त होइन त। तर त्यो छैन अहिले। अहिले चाहिँ अब अलिअलि हराउन थाल्यो है, नभए त्यही मात्रै थियो पहिले त। अन्तरे जन्तरे छोरा, अन्तरी जन्तरी छोरी भए अब छन् काम साम लाउन छैन, लुगा लाउन दिन सक्नु छैन, कि बाबु चाहिँ यता जोगी भएर हिँड्छ, कि एकतिर गएर पस्छ, कि मर्छ रोग लागेर।
हो।
अब तिनीहरूको बर्बाद त के गर्नु?
हो।
तिनीहरूलाई हात गोडो लाउन सक्नुपर्छ। जन्माइसकेपछि छोराछोरीले पनि एउटा महत्त्व लिन सकुन्, बिहे गर्ने पनि ठिक छ त्यो कुरो। म बिहे गर्दिनँ भने मान्छेलाई कर लाउँदिनँ भन्छु म चाहिँ।
किन होला विवाह अथवा कोही छोरा मान्छेले पनि छोरी मान्छेले पनि?
म के तपाईँ किन अगाउनु भयो विवाह र छोराछोरीदेखि भन्नु न मलाई, सोध्नु।
त्यही त मैले भन्न खोज्दै सोध्न खोज्दैछु। अनि हजुरले भन्दै ल्याउनु भयो, कोही पनि केटा मान्छेलाई अथवा केटी मान्छेलाई विवाह मैले गर्दिनँ भनेर भन्छ भने त्यसलाई कर नलगाउनु भन्नुभयो नि त।
हजुर,
अब यसको कारण के, हजुरले के कुरा देखेर यसरी भन्नुभयो त भन्न खोजेको
मैले यसरी के कारण देखेँ भने हजुर, छोराछोरी जन्माएर बाबु भागो, आमाको बिजोग हुर्काउन सकेका छैन, तिनीहरूलाई काम लाउन सकेका छैन, तिनीहरूलाई पढाउन सकेका छैन।
हो।
अब ती छोराछोरी जन्माएपछि तिनीहरूलाई राम्रो काम लाउन सक्नुपर्छ। तिनीहरूले पढ्छु भन्दा पढ्ने, भारी बोक्छु भन्दा भारी बोक्न दिने, खेती गर्छु भन्दा खेती गर्न दिने, तिनीहरूले गरी खाँदा पो एउटा जन्माएको कुरो हुन्छ।
हो
कोही नाङ्गै छ, कोही माई खान हिँडिरहेछ, कोही राल चुहाइरहेछ, कपाल गर्न सक्दैन, कपालमा तेलको थोपो छैन, झिक्रिक भएर हिँडिरहेछ। त्यो जन्माएर के गर्नु? त्यो बिहेले के राम्रो गरो?
गरे।
अनि किन गर्नु बिहे?
समग्रमा आफ्नो वैवाहिक जीवन त हजुरको सुखमय नै रह्यो
अब
कि यो होइन, यो बेकार रहेछ, यदि मैले समयमै जानेको भए म विवाह गर्थिनँ भन्ने थियो कि अथवा कस्तो छ? अब यो कस्तो सोच्नुभयो आफूले चाहिँ?
मैले त्यही सोचेँ हजुर। मैले बालकामा बिहे गरेँ, म श्रीमानदेखि डराएँ, ती डर अब अहिलेका मान्छे श्रीमानदेखि डराउँछन्, अनि पहिले नै हेर्छन्, पहिले नै बिहे गर्छन्।
डराउँदैन।
यो अहिले वातावरण राम्रो आएको छ, किन पहिले चिनारी हुन्छ उनीहरूको, तिनीहरूको मन बिहे गर्न आँट आउँछ र गर्छन्। त्यति बेर हाम्रो आँट थियो, बिहे गर्छौँ भन्ने मन थियो, जबरजस्तीका बिहेमा हामीले कारबार गरेर ल्याउनु पर्थ्यो।
हो।
त्यसो हुनाले ठिक छ। अनि बिहे गर्दिनँ भन्ने चाहिँ मान्छेलाई म किन दिन्न भनेदेखि मैले गर भनेर म कर लाउँदिनँ भने छोराछोरी जन्माएर छोराछोरीलाई काम दिन सक्नुपर्छ कि तिनीहरूलाई सुखले हुर्काएर तिनीहरूलाई वातावरणमा भिजाउन सक्नुपर्छ। जन्माएर मात्रै बिहे गरेर मात्रै रहरले हुँदैन हजुर, हुँदैन।
भनाइको मतलब विवाह गरिसकेपछि आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, तिनलाई पार लाउन सक्नु पर्यो, त्यो कारणले गर्दाखेरि, नत्र भने विवाह नै नगर्नु।
परो परो हजुर नगर्ने त्यही मेरो चाहिँ त्यही आदत। किन आफूले बालखादेखि धेरै थोक भोगेर ल्याइयो।
हो।
अब हजुरहरूले अहिलेका मान्छेले यत्रो भागवत फिजाएर कथा सुन्छन्, सुनिसकेपछि कुन चाहिँ पालना हुन्छ?
हजुर।
त्यो भागवतको पालना चाहिँ गरेका छ?
छैन, खालि कथा
त्यो त्यत्र किताबको पालना हुनसक्छ, एउटा कुराको पालना हुन्छ त मान्छेलाई त।
हो। अनि अहिलेका मान्छेमा त यस्तो छ नि त, भागवत गएर बसेर सुनेपछि धर्म भयो त्यस्तो छ।
भागवत सुन्दा मात्रै धर्म हुँदैन मेरा लागि चाहिँ हजुर,
हजुर।
कर्तव्यमा भिज्नुपर्छ।
त्यो सुनेर त्यसको
भागवत सुनेर बस्छौँ हामी, व्रत लिन्छौँ, भोकै बस्छौँ, एकादशी द्वादशी भन्छौँ, ए होइन बाहुन भेटाएर होम जगे गरौँ न भन्छौँ। मनमा चाहिँ कैँचीले यता अर्कातिर काटिरहेछ, यता ऊ अर्काको अलिकति धन ल्याउन पाउँथ्यो, त्यसको चाहिँ अलिकति साँच सार्न पाउँथ्यो, त्यसका फलफुल झारेर राति लगेर बेच्न पाउँथ्यो।
हो
अब त्यस्ता चाहिँ मन छन् यहाँ ओम स्वाहा गरेर ती तर्दैनन्। मेरा लागि चाहिँ
हो, व्यवहार कर्म नै शुद्ध हुनु पर्यो,
कर्मै शुद्ध हुनुपर्छ
अनि बल्ल धर्म हुन्छ।
हजुर।
अन्तमा अब अहिलेका भनौँ न हजुरले उपदेश दिनुपर्ने हामी जस्ताहरूलाई, अब हजुरका त हामी त बच्चा केटाकेटी भयौँ, छोराछोरी भयौँ, हो त।
हजुर, अब हजुर त नातिसँगको हुनुहुन्छ होला।
अनि अब हामीहरूलाई भन्नुपर्दा के?
नाति त के पनाति छन् हजुर जस्ता पनाति छन्, अब बडा बडा इन्जिनियर भएका छन् पनाति।
हजुर। हो, के भन्नुहुन्छ हामी जस्ता मान्छेलाई अब के कसरी तिमीहरू चल अथवा कस्तो तरिकाले अब बस्ने?
ए हजुर, हजुरहरूलाई जस्ता हजुरहरू जस्तालाई जे होस्, अब आधी उमेर आयो हजुरको, आधी उमेर त हुन थाल्यो, तर उमेरले हितमत नहार्नु। हेर्नुहोस् है बाबु, म बुढो भएँ भनेर हितमत नहार्नु। हजुरहरूसँगको कर्तव्य साँचो सत्यमा चल्न सकिन्छ भने हामी साँचो सत्यको व्यवहारले पार गर्छौँ भनेर थाल्नुपर्छ।
अर्को धर्म खोज्नु पर्दैन। त्यस हुनाले हजुरहरूले पनि अब यो उमेर आदि भयो, म गर्न सक्दिनँ नभन्नु, किनभने मैले 9 वर्षदेखि गरेको आजसम्म काम बिसाएकी छुइनँ। ऊ इच्छे मैले यो जति गर्नु हाम्रो भित्र आइमाईको कारोबार अहिलेसम्म म गरिरहेकी छु। एउटा कोदालो खन्न जान सक्दिनँ, त्यो पनि गरेकी हुँ म।
हो।
मैले कोदालो पनि खनेँ, भारी पनि बोकेँ, दोकान पनि गरेँ, वस्तुपाला नि भएँ, गोठघर पनि गरेँ, खेतीपाती पनि गरेँ। गर्ने कुनै बाँकी छैन। हिँडेर क्वाखोलादेखि हिँडेर काठमाडौँ आएर पशुपतिको दर्शन गरेर फेरि हिँडेर घर जाँदा 5 रुपियाँ भाडा बोकेर क्वाखोलादेखि आएर त्यहाँ आउँदा एउटा बजार देखियो।
हजुर हजुर।
एक महिना हिँड्दा 5 रुपियाँ कहाँ बिको, बोकिया बोके छ।
अँ।
त्यो 5 रुपियाँले के किनेर खानु? काहीँ बजार देख्यो, काहीँ बजार भेटे भयो, एउटा काहीँ दोकान भेटे भयो, आएर बनेपा बनेपा आउँदा आउँदै एउटा दोकान देखियो।
किन्ने ठाउँै छैन, बजारै छैन। बनेपा।
अनि काहीँ त्यो 5 रुपियाँ पैसा बोकिरहेछ।
अनि एक महिना हिँडेर आउँदाखेरि
एक महिना र 5 दिनमा घर पुग्यौँ हिँडेर, हिँडेको हिँडेको
मतलब आउँदा कति दिन, जाँदा कति दिन?
14 रात र दिन हिँडेर 14 दिनका बिहान आइपुग्यौँ।
हजुर।
राति पनि दिउँसो पनि हिँडेर एकछिन एकछिन ढलक्क एक सौ भात बेलुका भात पकाएर खाएर यसो सुतो, ए लु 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 हिँडौँ भन्नु हिँडेको नि हो नि।
अनि निद्रा लाग्दैन थियो, भोक लाग्दैन थियो?
रुखा गोफिया होस् कि वन जङ्गल होस् कि बालुवा होस् कि ती यसो
पशुपतिको दर्शन गर्न भनेर मात्रै आइयो?
सब्जी छर्न पोको बोकेर आएका
सदबी छर्नलाई उहाँदेखि हिँडेर
आएर 5 रुपियाँ भाडा बोकेर।
एक महिना 5 दिनमा घर फर्किनु भयो, 5 रुपियाँ पनि बिकेन।
हजुर, 5 रुपियाँ बिकेन।
हजुर।
अनि आएर त्यो बनेपामा दोकान देख्यो, तर त्यो 5 रुपियाँ चलाइएन, आयो। अनि आएर यो बानेश्वर पार्टीमा बसेर चिउरा सिउरा झिकेर खाएर रमिता हेर्नबाट टुँडिखेलमा गयौँ। टुँडिखेल रहेछ नि।
हो।
टुँडिखेल जाँदा बाटामा हामी पाहाडे भूत जस्ता हिँड्छौँ, गुडुडुडु भेडा जस्ता, यसो नाङ्ला कुद्छन्, के हुन् के हुन्, भरि नाङ्ला कुदेर गयो टुँडिखेल भरियो।
हजुर। ए हजुर।
क्या हो त्यो कसैले जानेको थिएन। पछि जाँदा साइकल रहेछ नि।
ए
अब सबै साथीलाई सोद्धा कोही भन्दैन नि त त्यो क्या हो, त्यो के कुदेको नाङ्ला जस्ता भन्यौँ न हामीले त नाङ्ला दोडा दोडा नाङ्लामा बेरे जस्तो छ।
त्यो पाङ्रा देखेर नाङ्ला जस्ता छ, के हो के हो
त्यो क्या हो क्या हो संसार कुद्छ, बाटो छोड्न जान्दैनौँ, भेडा जस्तो यसो यसो गर्छौँ, आउँछन् उताबाट हे गर्छन्, मर्नु भइसक्यो हामीलाई त।
कुद्छ। ओहो, के आएको के आएको यस्तो कहिले देखेको छैन।
अनि के आएको के आएको, 35 जना साथी थियौँ, 35 जना थियौँ, बुरुम भएर आएका जङ्गलमा बास बस्दै।
35 जनाको समूह। ओहो।
अनि मेरा बुढालाई चाहिँ फोटा खिच्न मन लागेको रहेछ।
हजुर।
त्यो फोटा जानेको रहेछ भन्नु न, फोटा हुन्छ कहाँको हुनु कहाँ थियो नि, कहाँ फोटा खिच्न मन, त्यो फोटा खिचेर कहिलेदेखि साथीभाइसँग फोटा खिच्छन् त्यस्तो ल्याउन पाइन्छ भनेर केटा केटामा कहाँ सुनेको रहेछ नि
क्यामेरा थियो त्यतिखेर? ए मतलब बजारमा फोटो खिच्न पाइन्छ भन्ने कुरा सुनेको सुनेको।
भन्ने सुर चाहिँ उहाँलाई थाहा रहेछ।
अँ अँ।
अब त्यो टुँडिखेलका छेउमा गयौँ, फोटा खिच्ने ठाउँ ऊ त्यहाँ छ भनेर देखाइदिए। अब गुडुडु साथी भागे, सबै भागे, लु अब खिचेर लान्छ
सबै फोटा खिचेर लान्छ भनेर
लान्छ अरे। अनि म त नयाँकी कान्छी थिएँ, लु अब नयाँ कान्छाले नयाँ कान्छी लिएर गयो, त्यो नयाँ कान्छीलाई खिचेर लान्छ, आज त्यो नयाँ कान्छो के गर्छ भनेर सबै भागेर
अँ फोटो खिच्ने डराएर भागेको।
फोटो खिच्न डरले भागे। अनि मेरा बुढाले चाहिँ जसरी भए पनि त्यो फोटो खिचेर ल्याउँछु भनेर उता लाग्नु। अब म भर्खरकी केटी छु, न साथीतिर लाग्नु न बुढातिर लाग्नु भयो मलाई। भर्खरकी त्यो बुढैदेखि डर लागिरहेको छ, कता लाग्नु कता लाग्नु, जे भए पनि केही लागेन, त्यो बुढासँग लाग्नु पऱ्यो।
लाग्नु पर्यो।
गएँ थरथरी काम्दै, एउटा कालो कमलको खास्टो यसो फिजाएर फोटा खिच्ने मान्छे आयो।
हजुर। ए
त्यो एक महिना भारी भयो क्या, अनुहार कस्तो थियो होला,
हो त। हो
ओढ्ने कस्तो थियो होला।
हो।
अनि यसो गरौँ हे पारे भनेर ओढे फ्याँकिदियो।
फोटो खिच्नेले। हजुर।
अब त्यो एक महिना भारी बोकेको कपाल कस्तो थियो होला। अनि फोटा खिचे, हामी एकछिन त्यहीँ बस्यौँ, यसो भित्र कता लग्यो अरे, धोयो अरे, ऐनामा हालेर यत्रो फोटा पारेर 5 रुपियाँमा दियो।
5 रुपियाँ त्यहाँ पो काम लाग्यो तपाईँलाई।
5 रुपियाँमा दियो।
अँ।
अब यत्रो फोटा लिएर गयौँ नि दुईजनाको, यो बानेश्वर पार्टी कहाँ।
अब चाहिँ थाहा भयो फोटो के रहेछ भन्ने कुरा चाहिँ,
अनि सबै साथीले हेरे, छक्क परे।
यस्तो पो रहेछ भन्ने।
अनि त्यो फोटो लिएर जाँदा गाउँका मान्छे फोटा ल्याएको छ अरे भनेर पालैसँग आएर हेरे फोटा।
हजुर।
हामी दुईजना फोटो ल्याएको छ अरे भने गाउँका मान्छे फलानाका घर त ल्याएको छ अरे भन्ने उता पनि हेर्न आउँछन्, मेला जस्तो भयो।
त्यो एउटा फोटो हेर्नलाई है कस्तो बेला थियो।
कस्तो बेला थियो। अनि बुढा मान्छेले चाहिँ 16 रुपियाँ पैसा बोकिआएर छ, मैले चाहिँ 5 रुपियाँ बोकिरहेको थिएँ। अब घर जाँदा एउटा भड्डु पो किन्छु भन्नु आएछ उहाँलाई, त्यो खानेकुरो त आएन। एउटा भड्डु किन्नुभयो, 10 रुपियाँ सकियो, अब 6 रुपियाँ रह्यो। त्यो 6 रुपियाँलाई के किन्नु, एउटा मैले ओढ्ने किन्छु भने मेरो चाहिँ पैसाले बुवाको चाहिँ त्यही 5 रुपियाँको फोटामा हाल्नुभयो, अरू कति रह्यो?
5 रुपियाँ 10 रुपियाँ, अब त 1 रुपियाँ पो रह्यो त उहाँसँग त, 16 रुपियाँमा
होइन होइन, 10 रुपियाँ भाँडो किन्दा उहाँको त सकिने भइगयो नि, 1 रुपियाँ रह्यो।
सकेन, 1 रुपियाँ रह्यो अब।
हो, त्यति नै बोक्नु भएको छ। अब साथा काठमाडौँ छौँ, घर छ क्वाइखोला, 1 रुपियाँ छ उहाँसँग। मैले चाहिँ एउटा ओढ्ने किनेँ सकल ढाकाको, अनि सिन्दुर टिका दिदीबहिनीलाई काठमाडौँ नेपाल गएर आएकी भनेर सिन्दुर टिका लानु परेन, झिलिमिली परेका गर्दा मैले त्यही किनेँ, सकिगयो। 1 रुपियाँ भाडा छ, फिर्क्यौँ पऱ्यो नि। यहाँ सबै घुम्यौँ, यहाँ आउँदो सबै घुम्यौँ, अनिखेरि घर फिर्क्यौँ। हलेसी पुगेपछि अनि बोकेको सामान तामान सक्यो। त्यही 1 रुपियाँको मकै किन्यौँ, अनि जाँतो पनि रहेछ त्यो खोला छेउमा, अनि पिँधेर 7 रुपियाँ बोकेर घर पुग्यो।
हो
यी उखान हुन् कि देखानु भएन,
त्यस्तो। अब अहिलेका बच्चाहरूलाई त्यो भनेर पत्याउँछन्? पत्याउँदैनन् अहिले। अहिले त त्यो त के हो के हो, पुरानो कथा जस्तो भइसक्यो, कथा भइसक्यो अब।
कथै भइगयो नि त।
अब यस्तो दुःख भोग्दै आउनुभयो, यस्ता यस्ता ती जमाना ती समय देखेर आउनुभयो सबै कुरा होइन। अब अहिलेको यो जमाना देख्नुभयो, यो यस्तै यस्तै प्रगति हुँदै जान्छ त यो अब यो कहाँसम्म पुग्छ यो प्रगति यो?
अब ती पुराना हराए। अब किनभने हाम्रा छोरी बुहारीले मेरो जस्तो व्यवहार गरेर कसै संसारले खाँदैन, संसारले नै खाँदैन, त्यस्तो चाहिँ व्यवहार गरे नि।
हजुर।
अब संसारले हात हाल्दैन त्यस्ता व्यवहारमा भने अब त्यो हरायो हजुर, त्यो छैन।
कता जान्छ त यो संसार अब?
यो संसार अब गर्न त सुखै खोज्छ, सुखै खोज्छ, तर परिवर्तन अलिक पछि चाहिँ महँगीले नि, महँगीले मान्छे थला पार्छ, खाने पदार्थ कमजोरी हुँदै जान्छ। अहिले जस्तो फरहर जे बनायो त्यही स्वादिलो हामी खान पाउँछौँ। ए खानेकुराले मान्छे उँभो लाग्ने हो, खानेकुरा नै हराउँदै जान्छ। अब न गाईबस्तु पाल्छन्, न मल हाल्छन्, न खेती गर्छन्, घर खेती गर्ने ठाउँ जति घरै बनाउँछन्। अब खोलाको बालुवा पनि सकिन्छ, भिरको बालुवा ढुङ्गो पनि सकिन्छ। अब यो संसार अनि पहिरो जान थाल्छ, अनि मासिने सुरु गरेन, मान्छेलाई रोगै मात्रै लाग्छ। अहिले उहिले 4 जना थिए हस्पिटलमा नि, अहिले 400ले जितिरहेछ
हो।
भने यस्तै हुँदै जान्छ होला भन्ने आउँछ हजुर। अब हजुरहरूका पाला अलिकति, छोरा नातिका पाला कस्तो आउँदै जान्छ, चल्दै होइन, प्रकृतिको हो, प्रकृतिलाई भोग्दै लानुपर्छ, जे भोगो उही रमाइलो।
अब यस्तै यस्तै चल्दै जान्छ। यो हामीले बनाएको होइन, उसैले बनाएको त होला नि यो, होइन? प्रकृतिको नियम, प्रकृतिको नियम जे हो देख्दै जाने हो। अब हामी आएका मान्छेले देख्दै जाने, भोग्दै जाने, यही त होला नि, होइन?
त्यति हो, त्यति हो। यो सकियो
हजुर, यो सक्यो। अब अन्तमा हजुरले चाहिँ अहिलेका जेनेरेसन के भन्छ, अहिलेको जेनेरेसन भन्दा पनि अहिलेको पुस्तालाई, अहिलेको यो पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
हजुर।
एकजना अब उमेर पाकेको, सबै कुरा भोगेको मान्छेको नाताले अब अहिलेका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेका मान्छेलाई हजुर अहिले के छ भने अहिले यो पढेर विद्याले मात्रै हामी खान पाउँछौँ भन्ने सबैको आशा छ।
हो,
पढ्यौँ भने मात्रै हामी ठुलो मान्छे हुन्छौँ, पढ्यौँ भने मात्रै हामी खान पाउँछौँ भन्ने मात्रै आदत छ अहिले सबै केटाकेटी। अहिले आधी उमेरका मान्छेलाई पनि जति पढ्यौँ त्यति मात्रै हामी ठुलो हुन्छौँ भन्ने छ। तर एउटा अक्षरै मात्रै पढेर मात्रै जान्ने कुराले भावना मिल्दैन, त्यहाँ भावना धेरै मिसाउनुपर्छ,
पढाइले मात्रै हुँदैन।
पढाइले मात्रै हुँदैन। त्यो पढाइलाई धेरै नै सान्नुपर्छ। हामीले अचार सान्दा त्यो एक थोकले मात्रै खाँदा अचार हुन्छ, कति थोक लगाउनुपर्छ स्वादिलो बनाउनु।
हुँदैन।
यस्तै हो, पढेर मात्रै खान्छौँ भन्छन्, आमाले भने टेर्दैनन्, बाबुले भने टेर्दैनन्, पढ्छौँ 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 भन्छन्, आइए पढेका छन्, बिए पढेका छन्, भरे भन्दा टुँडी खेलमा गएर दिनभरि खेलेका छन्, आएर आमा बाबुसँग फौजदारी गरेर खाएका छन्, उन्नति छैन। यी सुती सुती देखेँ है मैले, हो कि होइन?
उन्नति प्रगति छैन खालि।
अब पढ्या बडा बडा विद्वान छन्, टुँडी खेलमा गएर भकुन्डो त खेल्नु पऱ्यो नि दिनभरि, भकुन्डो खेल्यो, बेलुका गयो आमासँग बाजो बाबुसँग बाजो, खायो सुत्यो, उन्नति भन्ने एक पैसा छैन। बाबुले कति ऋण गरेर पढाएको छ, छोरीलाई पढाए छोरालाई पढाए, छोराहरूको चाहिँ अब त्यही माथि आउँदैछ। यहाँ सुती सुती जाने है हजुर, म हेर्न गएको छुइनँ।
हो, यस्तै हो यो प्रकृति, यस्तै हो अथवा जमानाले यस्तो ल्याएको हो कि युगले यस्तो ल्याएको हो कि अब यो के हो, अब हामीलाई त केही थाहा भएन होइन।
होइन, यो जमानालाई दोष लाउनु पनि हुँदैन, मनुष्य हो जमाना। जमाना भनेको प्रकृति उदय र अस्ताय सधैँकै जस्तो छ। भगवान्ले ठाउँ छोडेको छैन। सूर्य भगवान् झुल्किने ठाउँ झुल्किएका छन्, अस्ताए ठाउँ अस्ताएका छन्। हामी पूर्णिया औँसी आयो भने चाहिँ त्यो औँसीका जुन र पूर्णिया जुन जस्ता तस्तै छन्। भगवान्ले प्रकृति केही पनि बिगारेको छैन, सबै मनुष्यको कर्तव्य हो।
फेरिएको जो मनुष्य मात्रै हो। मनुष्य फेरियो, उसको भावना फेरियो, उसको विचार फेरियो, उसको तौर तरिका, जीवन बाँच्ने तरिकाहरू फेरिए, त्यसले गर्दा जमाना फेरिएको जस्तो भयो।
हजुर, जमाना फेरियो, तर अहिले अलिकति प्रकृति अझै चाहिँ छ, अझै चाहिँ छ, तर यही तरिका हो भने कठिन पर्छ हजुर।
हो।
यो तरिका अलिकति रोकिएन, यहाँ रोकिया छैन। यो तरिका
कठिन कसलाई पर्छ? प्रकृतिलाई पर्छ कि कसलाई पर्छ?
मान्छेलाई पर्छ। प्रकृति त आफू त भगवान्को त छँदैछ नि, उहाँले उब्जाउने छरेका ठाउँमा उब्रिदिएकै छ, लगाएका ठाउँमा फलेकै छ, फलफुल फलेकै छ, उदय अस्ताइ ठिक छ, हावापानी दिएकै छ।
आफ्नो गतिमै। हो,
भगवान्लाई दोष लाउने छैन। हामी मनुष्य नै अलिकति प्रकृति बिगार्न खोज्दैछौँ।
त्यही प्रकृतिलाई बिगार्न खोज्दैछौँ।
अब नेपाल यत्रो संसार, नेपाल पशुपति काठमाडौँ भनेर रजगज समाएका छन्। यहाँका मान्छे ओहिरेका छन् बाहिर बाहिर, टुप्पी बिकिसक्यो बाबुआमाको बाहिर ओहिरिदिएका छन्। यो नेपाल चाहिँ किन चाहियो त? नाउँ किन राखेको?
बाहिर सबै जाने भयो।
जति पढेकाले यहीँ बनाउन खोज्नु पर्दैन।
हो।
बुद्धिवन्तीले यही काठमाडौँ बनाऊ भनेर दुई चारजना ठाउँ ठाउँ बसेर यही काठमाडौँलाई हामी राम्रो बनाऊ, यो हाम्रो नेपाललाई हामीले राम्रो पार्नुपर्छ, हामी बाहिर गएर मात्रै हुँदैन भनेर अलिअलि कसेर ठाउँ ठाउँ बसेर गर्न थालेदेखि सबैको बुद्धि पलाउँछ। नेपाललाई फालिसके।
नेपाललाई फाल्यो, अब विदेशलाई अपनायो।
म त्यस्तो देख्छु है हजुर, ऊ त्यहाँ सुतेर जाने है, मैले छैन पढेको छुइनँ, कतै हेर्न गएको छुइनँ, हो कि होइन हजुरहरूलाई?
हो, हजुर,
अब
त्यस्तै देखिन्छ, देखिन त हो कि होइन, देखिन त सबै विदेशै जाने भन्छन्।
मैले इतिहास पढे छ नि, इतिहास पढ्ने मान्छेले त झन् कति जाने होला।
हो,
त्यो इतिहास पढ्ने मान्छे छैन अहिले काठमाडौँमा,
छन् नि, जति पनि छन्, आफ्नो ठाउँमा छन्, आफ्नो ठाउँमा छन्।
कहाँ लुकाइरहेछन् त त्यो?
सबैले आफ्नो विवेक प्रयोग गर्न नै चाहँदैनन्, किन चाहँदैनन् खोइ।
इतिहास हेर्नुपर्छ, पहिलेको इतिहास हेरेर त्यो इतिहास पढेर अलिकति टुँडी खेलमा एउटाले भाषण गर्नुपर्छ, ती इतिहासका कुरा राख्नुपर्छ, अनि भाषण गर्नुपर्छ। र हाम्रो नेपाललाई चाहिँ यसरी बिग्रिन दिनु हुँदैन। हाम्रो नेपाल बिग्रिसक्यो मेरा लागि चाहिँ, फुस्रो भएन।
हो, कसले बिगारेको हो यो नेपाललाई?
अब ऊ त्यहाँ अस्ति के जातिको सम्मेलन त्यहाँ हुइँ हुइँ लगातार लाइन लागेर हेलिकप्टर आयो, कसलाई देखाएको थियो? ऊ त्यहाँ बसेर हेरेँ हजुर मैले त,
हो।
एउटा आउँछ अर्को आउँछ लाइन लागेर। त्यो हेलिकप्टर त हल्लाएर मात्रै हुन्छ, मन्त्री त छैनन्। त्यही बेला दुनियाँलाई देखाएको केही
देखाउने मात्रै बढी भयो यहाँ, गर्ने भएन, गर्ने भएन नि, देखाउने मात्रै बढी भयो।
अझै त्यो हावाजहाजको हेलिकप्टर लाइन लगाए दुनियाँलाई छक्क परिहाल्यो नि, मन्त्रीहरू उड्यो भने दङ्ग परिगए, सकियो नि
सकियो। तल बाटोमा हिँड्दाखेरि हालत उही छ।
सबै। काहीँ उखु लाउनु ती गहिराउँदो, काहीँ पानी झिक्नु धारा, खै पानी खाएको छ काठमाडौँमा एउटा निचोरिएको पानी अहिले खाना राखो, अहिले यति तर लाग्ने पानी खाइरहेका छौँ, खै पानी।
हो।
हेलिकप्टर अस्ति कुदिया दिनदेखि रिस उठेको, एउटा दुनियाँ मुख बाहिर राखेको छ तिर्खाले, उहाँ देखाउँछन्।
उनीहरू हेलिकप्टरमा उडिरहेछन्।
त्यो मलाई भाषण गर्न लैजाऊ न हौ एक ठाउँ, जान्छु बरु, एउटा पानीको धारो गतिलो पानी जनताले खान पाएको छैन, सबै यहाँको जनता जति बाहिर ओहिरिसकेको थाहा छैन, यिनी निनी निनी गरेर तिनी हेलिकप्टर कुदाएर हिँड्छन्।
हजुर, यस्तै छ।
रोक्न सक्नुपर्छ, बाहिर जाने मान्छे रोक्नु, उन्नति दिनु, हाम्रो नेपाल बनाऊ भन्नु।
हो हो,
कसले जान्छ बाहिर? हाम्रा छोरा जान मान्छन्?
यहीँ ठाउँ दियो भने किन जान्छ र?
अनि किन जान्छन्?
यहीँ काम गर्ने ठाउँ, यहीँ अवसर दियो भने किन?
चित्त बुझाउनुपर्छ जनतालाई।
अन्तिममा ल एउटा सङ्गिनी चाहिँ सुनाइदिनुहोस् न त हामीलाई।
हस् ल, थोरै भन्नु है, नराम्रै भए पनि।
हुन्छ,
कोशीका किनारमा के फुलै फुल, कोशीका किनारमा के फुलै फुल, फुलै फुल सयपत्री किनारै उज्यालो, फुलै फुल सयपत्री किनारै उज्यालो। दुई थुङ्गा टिपिनी मन्दिरलाई चढाउँ, दुई थुङ्गा टिपिनी मन्दिरलाई चढाउँ, मन्दिरै उज्यालो हरिहर, मन्दिरै उज्यालो। मलाई अब सानै बिहे गरेको विरक्तिको थोरै भनिदिन्छु ल,
हस् हस्, हुन्छ
सुन्नु है।
हुन्छ।
बाबाले दिएको जुल्लरी छाता माथैमा ओढेर म आज गएँ पराईको घरमा कान्छो भाइ छोडेर। बाबा रजीको बारीमा हेर्दा फुलेको रातो झैँ, म हिँड्दाखेरि पछ्याउँदै आउने त्यो मेरो कान्छो भाइ। धाराको पानी धरर गर्छ कुवाको कोइरहन्छ, म हिँड्दाखेरि मेरी आमा कान्छो भाइ रोइरहन्छ। सात डाँडा कटाइदियौ नि बाबा भित्र्याए बेहुली, झ्यालैमा बसी रमिता हेर्दा कराउँछ नेउली। चिरीमा चारी उत्तिसको दाउरा घुमाउने खलियो, बालख छोरी अन्मायौ बाबा मन बाँध बलियो। पहिलेको अब केटाकेटी बेलाको विरक्तै पनि त लाग्थ्यो नि।
हो हो हो, विरक्त पनि लाग्यो।
तेह्रथुम जस्तो बजारमा खेलेकी मान्छे कुना खोलामा घर चाहिँ कति राम्रो मान्यता भएका मान्छे, घर पनि ठुला सबैले मान्ने घर भएको, तर घर पनि कति राम्रो झ्यालै झ्याल भएको, तर वरिपरि पानी परेपछि चारपट्टि छाँगा झर्ने, खोलै खोला, त्यस्तो खुँजमा नि अलिक खुँज।
हो हो, ए हो हो,
अनि तर उँधोपट्टि ब्यासी नै ब्यासी थियो, उँभोपट्टि भिर, पानी लिन जाँदा नि भिर ओर्लिएर पानी उकाल्नु पर्ने
हो हो,
खुँज चाहिँ त्यस्तो थियो। तर ठाउँ मान्छे भला आदमी, मेरो घर भला आदमी, खेतीपाती उँधोपट्टि भएकाले रमाइलो पनि।
हो,
अब उहिले त धान रोप्दा बेठी लाउने चलन, बाजा बजाएर हामी बेठी वर्षेनी बेठी लाउँथ्यौँ।
हो।
हाम्रो खेतमा हिलो आली भएपछि नबोलाए पनि दमाईहरू आएर डङ डङ कि डुङ डुङ बाजा बजाउन थाल्थे, त्यति रमाइलो गर्थे, मान्दथे घरलाई। अनि तिनवटासम्म बेठी हुन्थ्यो तलतिर, त्यो रमाइलो लाग्थ्यो, त्यतिकै बानी लाग्यो, राम्रो लाग्यो। त्यसै गरी बिताइयो, जीवन बिताइयो भनौँ न। अब त्यही ठाउँमा धेरै वर्ष
रमाइलो रमाइलोमा जीवन बिताउनु भयो जस्तो लाग्छ अब।
रमाइलो। मैले दुःख जानिनँ हजुर, यति व्यवहारमा म भिजेँ त ढिकी जाँतो भैँसी पाला खेती, आँखा नदेख्ने ससुरा, बुढी सासू, 12जना छोराछोरी, आउने जाने भनेपछि एक टिन चामल बिहान बेलुका पकाउनु पर्थ्यो, त्यो भतेर, त्यो भान्सा, त्यो धन्दा, केही दुःख भन्ने नजानिकन मैले यो उमेर भएछ अहिले सोध्छन्, नातिनी बुहारीहरू सोध्छन्, भतिजे बुहारीहरू सोध्छन्, त्यस्तो थियो अरे कसरी गरिस् भनेर।
हजुर।
अब मलाई कसरी भएन भयो, कति सन्तोष छ, म त हर्कसँग घरै मान्छे म त।
अब त्यसरी हेर्दाखेरि सुख भनेर दुःख त दुःख भन्ने जो थाहा पाएन भन्नुभयो। अब एकदमै सुख भन्दाखेरि त्यो बेलाको समय सुख मान्नुहुन्छ कि अहिलेको यो अवस्था सुख मान्नुहुन्छ?
होइन, त्यो बेलाको दुःख मैले किन नमानिनँ, मेरो मान ठुलो थियो। म सहर बजारबाट बिहे गरेर लगेँ कि साँचो सत्य व्यवहार गर्ने, कसैसँग अल्छी नगर्ने, जोसँग पनि रमाइलोसँग बोलिदिने। त्यसो हुनाले मलाई सबैले माने, गाउँका साथीभाइले पनि माने, इष्टमित्रले पनि माने, सासू ससुराले माने, नन्ना आमाजू पनि मदेखि अँध्यारा भएनन्। अनि सबैलाई रमाइलो मेरो बोलीले पारेको हो, केहीले होइन। सबैलाई रमाइलो पारिदिएँ खुसी साथसँग, त्यो दुःखमा पनि खुसी साथसँग जीवन चलाइयो।
सबैजना आफ्ना भए, सबैजनाले अब आफूलाई त्यो किसिमले हेरेर अनि आफूलाई पनि त्यस्तो भयो कि मलाई सुख दुःख भन्ने कुरो केही छैन, सबै मसँग छन् भन्ने एउटा अनुभव भयो।
हजुर भयो, अनुभव भयो राम्रो।
त्यसले गर्दाखेरि केही थाहा भयो।
सबै मैले हेर्दैछन् भन्ने आशामा सबै दिन बित्यो, राम्रो भयो।
भनेपछि आफ्नो जीवनलाई सुखी बनाउनु या अथवा दुखी बनाउनु आफैमा रहेछ भन्ने कुरो यहाँबाट पनि थाहा भयो।
हजुर यो संसार केमा छ हजुर? अहिले सत्य भन्यो भने मान्छेलाई खाना दिएको भन्दा नि बोली बाणीले नै सत्यमा र आफ्नो मान्छे छिटै हुन्छ।
हो हो
यो बोलीमै छ हाम्रो, यही शब्दमा हो ठुलो कुरो।
हो
यी शब्दका स्वरले हाम्रो स्वर्ग नर्क, स्वर्ग बनाउने नि यही स्वर हो, नर्क जाने पनि यही स्वर हो।
हो हो,
हामीले इष्टमित्र राख्ने नि यही हो, शत्रु बनाउने पनि यही हो। शत्रु बनियो बाहिरबाट भन्नु पर्दैन, आफूबाट बनिन्छ। शत्रु पनि आफू नै हो बनाउने, मित्र बनाउन सबै पनि आफू नै हो, धर्म बनाउने पनि यति हो, नर्कमा जाने पनि यति हो।
बनाउने आफै हो, आफै हो।
यहाँभन्दा छैन, मैले कहीँ देखिनँ हजुर। म त न कतै नगएर नदेखेको, अन्त अन्त जाने तीर्थ जाने व्रत गर्नेहरूले भए देखिरहन्, मैले देखिनँ।
होइन भन्दाखेरि पनि गीतामा पनि भनेको कतै कतै भेटिन्छ नि त, आफ्नो शत्रु पनि आफै हो, आफ्नो मित्र पनि आफै हो।
आफै
भनेपछि शत्रु बनाउनु पर्यो भने पनि आफै भित्रबाटै बनाउन सकिन्छ।
बनाउनु पऱ्यो नि त। अब यहाँ उसले अलिकति मलाई हेपेर बोल्छ नि त, त्यसलाई फेरि बजारेर भन्छु भन्नु हुँदैन, त्यो चाहिँ शीतल गरी सुनिदिनुपर्छ।
मित्र
अब यो सकिगयो नि, अब शत्रु बनियो त,
सुनिदिनु र हो, उसलाई चिन्दा भयो, ऊ कस्तो रहेछ चिन्दाखेरि सिद्धियो, त्यसलाई प्रतिक्रिया गरेपछि
सकिगयो नि। अब त्यसले त्यति भन्यो भने त्यसलाई त म त अझै बनाएर भन्छु भने त्यो नभनियोस् क्या आफ्ना मनमा चाहिँ, त्यसलाई भनेर।
हो। ठिक हो, ठिक। अब अन्तमा अब कुराकानी धेरै गरियो, धेरै कुराहरू जानियो होइन।
हजुर
अब हाम्रो लागि तपाईँका अनुभवहरू त एकदम नयाँ हुन् र एक किसिमले एउटा भनौँ न एउटा कथा जस्तै लाग्छ हामीहरूलाई सुन्दाखेरि होइन। अब यी कुराहरू अब अहिलेका झन् बच्चा केटाकेटीहरूले सुने भने त अब यो कुरा त हो कि होइन भनेर पनि भन्न सक्छन् होइन।
भन्न सक्छन्
अब यस्ता कुरा प्रत्यक्ष हजुरले भोगेर आउनुभयो, सबै कुरा अनुभव गर्दै आउनुभयो। अब अन्तमा के एउटा श्लोक भनेर यो कुराकानीलाई सिद्ध्यौँ अथवा के भनेर सिद्ध्यौँ?
हजुर, भजन जस्तै हो। हस् हजुर, ल मलाई म खुसी छु, म जाने कुरो भन्न पाउँदा नि मलाई धेरै जय जय हजुरहरूले सुनिदिँदा पनि गदगद भयो, मेरो मन खुसी भयो।
हुन्छ,
म यस्ती बुढी मान्छेको, यस्ती घिनलाग्दी मान्छेलाई अगाडि राखेर हजुरहरूले सोधिदिँदा मेरो साह्रै श्री बडो हजुर धन्यवाद छ। म एउटा सानो श्लोक जस्तो कुरा थोरै भगवान्को नाउँ छ थोरै भन्ने।
हस्,
देवादिदेव जगदीश विभो विधाता, हे दीनबन्धु करुणामय नाथ दाता, यो चराचर जगत प्रभुकै तमाम, टक्र्याउँ हामीहरूके लिनुहोस् प्रणाम। ईश हामीहरूका प्रभु एक मात्र, माता पिता नृपति बान्धव भक्ति पात्र। संसार हो सकल यो प्रभुले रचेको, आधारमा छ प्रभुकै सब यो बचेको। भन्छन् कति सगुण सुन्दर नाथलाई, दिन्छन् कति अगुण अभ्याएको दुहाई। देखिन्छ किन्तु प्रभुको सबमा समान, निर्लेप रूप परिपूर्ण विराजमान। जानी नसक्नु प्रभुको महिमा अपार, पुग्दैन हामीहरूको उसमा विचार।
ठिक छ, एकदम राम्रो। यो अन्तिममा एउटा सार पनि त्यही हो, किन भन्दा हामी मनुष्य हौँ, मान्छे हौँ, त्यसो भएर त्यो परमेश्वर एउटा त्यस्तो एउटा सत्ता छ, उसमा चाहिँ हाम्रो विचार पुग्न सक्दैन भनेर एउटा भन्नु एकदमै यो ठुलो कुरा हो।
उहाँकै आधारमा छौँ नि त। जो दया गर्छ जो दया गर्छ, जसले हामीलाई हेरिरहेछ, जसले हामीलाई पालना पोषण गरिरहेछ, जसले हामीलाई ज्ञान बुद्धि दिइरहेछ, त्यसलाई हामी चिनेको छौँ हेर्दै हेर्दैनौँ।
हजुर, हो, चिन्यौँ। हो, संसारमा भुलिरहेको छ।
त्यसमा चाहिँ पुगेकै छैन नि हजुर। हामीलाई त यता खानाको मिठो चाहिएको छ, हिँड्नको सजिलो चाहिएको छ, त्यता पुगेका छौँ त?
हो, छैन, पुग्न सकिएन।
त्यहाँ कसैले पुगेका छैन। तिनीहरूलाई त्यो ठाउँलाई पनि हामीले सबैले दृष्टि दिनुपर्छ। त्यो ठाउँलाई
हो,
सबैमा समान निर्लेप रूप परिपूर्ण विराजमान भनेपछि सबैमा विराजमान भएर हाम्रा एक ठाउँमा प्रभुले हेरेको छ। ती विराजमान भगवान्लाई हामीले हेरेका छौँ न। हामी किन ढाँट्न तयार छौँ, चोर्न तयार छौँ, तथानम भन्न तयार छौँ, नमिठो खाने नखाने भत्ते खान तयार छौँ, कति थोकमा तयार छौँ, छौँ न त बाबु।
हो,
अनि
त्यही भएर नै मान्छेहरूले चाहिँ अहिलेका मान्छेहरू धेरै दुखी रोगी देखिन्छन् नि त, कारण पनि यही हो जहाँसम्म लाग्छ।
हजुर अब
यस्तै यस्तै नगर्ने कृत्यहरू गर्छन् होइन, उल्टा उल्टा नियम विपरीत कार्यहरू गर्दै जान्छन् अनि दुःख पाउँछन्।
त्यही त, नखाने भक्ष्यमा अगाडि सरेका छन्, नबोल्ने कुरामा अगाडि सरेका छन्, नगर्ने काममा अगाडि सरेका छन्। अब चाहिने आफ्ना शरीरलाई चाहिने तत्त्व एउटा बुझेका छैन। कति त्यो जिब्रालाई स्वाद भए भयो, अहिले खाना मिठो भए भयो, यस्तामा भुल्यो संसार।
भयो।
अब संसार हामी नै भुल्या हुँला सबैजना, अर्कालाई भन्ने कुरो छैन हजुर। यस्तैमा अब हाम्रो त आज आज भोलि भोलि भगवान्ले तारिक अलि नजिक ल्याउँछ नि भन्ने आश गरेको छ, आशामा बसिया छौँ सबैजना।
हो, हजुर।
यो त्यही तारिकमा बसिया छौँ, या भगवान्का तारिकमा यस्तै छ।
अब यसरी हजुरले चाहिँ म अब 92 वर्ष पुगेँ होइन, तर पनि हजुर
मलाई त्यो थाहा पनि थिएन हजुर। म 91 92 लागेँ भने मलाई थाहा थिएन,
कसरी थाहा भयो त अनि?
मलाई थाहा थिएन। किनभनेदेखि चाहिँ मैले त्यहाँ एउटा लेख्न थालेको थिएँ यसो सिकेर नि, कान्छी छोरी आई नेत्रकला अस्ति, उसले पो मलाई थाहा दिए त, तपाईँ त 91 लागिसक्नुभयो, कसरी यसरी लेख्नुभयो भने। हेत्तेरिका, त्यति वर्ष के भएछु भन्ने पो होस पो फिर्यो मलाई त। अनि साइला छोराले के भने भने, बुवा गएर काम सकेर त्यहाँ बसेपछि, आमा हजुरबाको चाकर गर्नुभयो, हजुरआमाको चाकर गर्नुभयो, दिदीहरू बुढीहरू दिदीको दिदीहरू पनि तपाईँकै हातमा परे, हामी छोराछोरी 12 जनाको गुमत पनि गर्नुभयो होला, अहिले बुबाको यत्रो सेवा गर्नुभयो, बुबा पनि जानुभयो, तपाईँको हात बिसाएको यति होला नि। ऐना आएर जस्तो भयो मलाई त, मलाई त्यो थाहा थिएन।
अहिले आएर थाहा भयो, छर्लङ्ग भयो, मैले
थर्लङ्ग भयो त्यति बसेर भन्दा ए हौ
त यस्तो गरेर यहाँसम्म पो आइपुगेको थियो भन्ने एउटा अनुभव।
छक्क परेँ। अनि सम्झिँदा त अहिले त यो त साह्रो कोलाहल पर्छ, अहिलेको मान्छेलाई सुन्दा पनि कोलाहल पर्छ। यो त बिताउने कुरो, दिन बिताउनलाई गाह्रो मान्छेलाई।
तर थाहा नपाएर दिन बिताउनु भयो।
तर मैले थाहा नपाई बिताएँ, मलाई दुःख पनि लागेन। म सुक्कैसँग आशीर्वाद सासूले 4 वर्ष बाँकी बसी सासूले तुलसाका मठा सारिसकेपछि यसै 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 गर्नुभयो। अनि जेठाजुले भन्नुभयो, जेठाजु भएको ठाउँ जानु हुँदैन थियो बुहारीले, जेठाजुहरू बस्नुभएको थियो, छोडिदिनु भयो जेठाजुहरूले। र कान्छी आऊ, कान्छीलाई सोधी खोज्या होला आमाले भन्नुभयो है, तिमी आऊ भनेर बाटो छोडिदिनु भयो। अनि गएँ, एउटा फुल थियो यसो टिपेर लिएर गएर सासूको हातमा हालिदिएर, आमा मलाई के भनी सम्झिनु, मैले के सजिलो गरिदिएँ र हजुरलाई, यस्तो अप्ठ्यारो कष्ट परिरहेछ, मैले के गर्थेँ भनेको त त्यो हात त यसो यसो गर्दा गर्दै यता फुल लड्यो यता आमै लड्यो सक्नु।
हो, त्यो मर्ने मान्छेको पनि एउटा अन्तिम इच्छा हुन्छ भन्छ नि त, त्यो अन्तिम इच्छा थियो होला हजुरलाई भेट्ने, अनि हजुरलाई भेटे।
हजुर त्यो अहिले मलाई नि त्यो अब फुल त त्यसै जान्थ्यो, त्यो फुल टिपेर लान के को भगवान्ले हरायो त। अब सासूको हातमा फुल हालिदिएँ, सासूले थर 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 कहाँबाट त जाने बेला भएको छ, पिलिक्क यसो यसो गर्दै हुनुहुन्थ्यो, हातमा फुल यसो यसो गर्दै थियो, यसो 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 हल्लिँदै थियो हल्लिँदै थियो, फुल त यता लड्यो आमा यता सकिनु भयो सक्कै।
अब अन्तमा हजुरको यो उमेर हुँदाखेरि चाहिँ अब हजुरलाई चाहिँ कस्तो मतलब अहिलेको यो उमेरमा अब हामीलाई त थाहा छैन नि त, हामी त यो उमेरमा छौँ, अब कस्तो लाग्छ?
हजुर।
मतलब अब सिद्धियो, अब बाँच्नु यति नै हो, अब जति छ थोरै छ, अब यसमा चाहिँ यस्तै यस्तै रहेछ भन्ने लाग्छ अथवा कस्तो खालको अनुभव गर्नुहुन्छ अहिले हजुरले?
त्यति हितमा चाहिँ हारेको छैन मेरो मनले।
अझै पनि छैन।
अझै पनि म सबैलाई खुसी पार्न पाउन्थ्यो, मैले राम्रो गर्नु पाएर मिठो पकाएर दिन पाउन्थ्यो, मैले गर्न पाउन्थ्यो, यो मान्छेले भरिसरी नगरे मैले यो सबै ढाकछोप गर्न पाउन्थ्यो।
हो,
त्यो बारीमा पनि गर्नु, सब्जी पनि ल्याउनु, यहाँ पकाउनु, खुवाइदिनु, मिठो भनिदिनु, सबैले उज्यालोमा खुवाउनु, मेरो हातले पस्केर दिन पाउन्थ्यो। भनौँ भने लु हजुर यहाँ अहिले कति 3-4-5 दिन भयो होला हामीले यहाँ 12 जना 13 जना दिउँसोको खाना चल्दैछ। ए गाडीमा मान्छे आएर भेट्टा घाटाकै मान्छेले।
भनाइको मतलब हजुरको त्यो बेलादेखिको जाँगर अहिलेसम्म जाँगर कम भएको छैन,
हजुर अहिलेसम्म मलाई अल्छी लाग्छ, मलाई बिहान उठ्न एकदम चाँडै इच्छा लाग्छ हजुर।
अलिकति तागत चाहिँ शरीरमा कम भयो त्यति हो, जाँगर त्यही नै छ अहिलेसम्म, कुनै पनि तलमाथि भएको छैन।
हजुर त्यति हो, त्यही नै छ, त्यही नै छ। मलाई बिहान त्यो बिहान अबेरसम्म ओछ्याने अब सुतिया मान्छे मन पर्दैन हजुर।
हो,
बिहान परमात्मा घामभन्दा अगाडि उठिदियो न बाबु भन्छु, त्यति हो, त्योभन्दा अँध्यारो त अब कसले उठ्छ। सूर्य परमात्माभन्दा अलिकति अगाडि उठिदियो न, सूर्य झुल्किँदा त यसो घरभित्र मान्छे उठ्या होस् भन्छु, कराउँछु क्या। यति चाहिँ मलाई देख्न पायो भने त्यो लाग्छ। मलाई बिहान सुतिया मान्छे मन पर्दैन। म बिहान चाहिँ म अघि उठ्छु, नुहाइ धुवाइ सबै सुतेको बेला नुहाइ धुवाइ म लुगा फेरिओरी आफ्नो शरीर आनन्द पारेर आउँछु। म अहिलेसम्म यति वर्षसम्म गर्दैछु। अब परमात्माको दया कहिलेसम्म दिनुहुन्छ।
हेर्दा एकदम हट्टाकट्टा, मतलब भनौँ न त्यस्तो रोगसोग पनि छैन जस्तो देखिनुहुन्छ, अनुहार पनि उज्यालो छ। हजुरलाई अहिलेसम्म त्यस्तो कुनै खालको रोग त्यस्तो लागेको छैन?
म प्रेसर छ हजुर, मेरो प्रेसर छ, प्रेसरको दबाई खाँदैछु।
प्रेसर छ हो,
अनि ग्यास्ट्रिक भने त सबैलाई हुन्छ, ग्यास्ट्रिकको दबाई
नत्र भने त्यस्तो अप्ठ्यारो रोग केही पनि छैन।
त्यति साह्रो मान्छेलाई डर लाग्दो रोग चाहिँ अहिलेसम्म छैन।
छैन,
अहिलेसम्म आफ्नो जिउको चोखो नितो लुगा सफा गर्ने गर्ने सबै कसैलाई साह्रै दिएको छैन।
आफैले गर्नु भएको छ,
नङ काट्न आफै काट्दैछु, नङ काट्न पनि सम्म आफै काट्दैछु।
नुहाइधुवाइ गर्नदेखि लिएर सबै कुरा।
मेरो जिउको नुहाइ धुवाइ आफै गर्दैछु, आफ्ना शरीरका लुगा आफै धुँदैछु अहिलेसम्म
होइन, यो ठुलो ठुलो एकदमै ठुलो भाग्य हो र यो अब 92 वर्षको उमेरमा पनि आफैले सबै काम गर्न सक्नु भनेको ठुलो हो।
गर्दैछु। यो होइन, यो दिन मन नलागेको ले भन्छन् त म सक्दा सक्दा मेरो हातको काम क्या भन्छु, सकुन्जेली। धन्यवाद छ हजुरहरूले आएर यस्तो सोधिदिनु, मेरो पनि भाग्य ठुलो भाग्य रहेछ।
हजुर,
म त्यस्ता ठाउँमा जन्मेर त्यस्ता समयमा भोगेर आज यस्ता हजुरहरूले यस्ता यस्ता बात सोधिदिँदा पनि मलाई धेरै धन्यवाद, धन्यवाद हजुरको धन्यवाद होस्, राम्रो होस्।
हस्त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 92 वर्षीय आमा मन कुमारी दवाडी। उहाँसँगको कुराकानी साँच्चै नै रोचक रह्यो। यस्तै यस्तै रोचक कुराकानीहरू लिएर फेरि पनि अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्यारे।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 24 19 85, 9847239967।
किरण केबल नेटवर्क प्राली चोरमारा नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली दुम्कीबास नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली दाउन्ने नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली रामग्राम परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली सुनवल नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली देवदह रूपन्देही।
9857055530।
Tilottama Butwal Rupandehi.
9857064455।
Kapilvastu broadband Bodgaun.
9857050038।
Kapilvastu broadband Bangai.
9857050737।
Kapilvastu broadband Gorusinge.
9857050446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9841764053। 9847329478।
Gajera,
076550365। 9857050361।
Jay Buddha cable सेवा,
076560567। 9847320861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha.
9864 1440 80। 9864 1440 81।
People's cable network प्राली Lalbandi Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली Dhalkebar Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
Shri Om cable network प्राली Bhiman Sindhuli.
047 41 00 33।
Prakriti cable network प्राली Sindhuli.
047 52 0 761।
Raghunathpur cable network प्राली Raghunathpur Dhanusha.
9814 88 63 55। 9844 24 0 445।
Vishwakarma cable
9801619550। 98048047 33।
Janak Nandini cable Janakpur.
9819 85 54 44। 9801615444। Jyoti cable television Tinkoria Chowk 9864 20 58 23। 9844 00 58 23। Tandi 9861 63 82 94। Mudiba 980961 100 55। Parsa 9864 12 24 50। Khajuri 9819 88 0 211। 9814 81 38 54।
Siddhartha cable Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66।
You Buddha cable network Prithvinagar,
98 014 13 649, 98 014 13 650।
Fikkal cable TV network Fikkal,
027 54 0 474, 98 014 13 666।
Fikkal cable TV network Pashupatinagar,
027 55 0 218, 98 014 13 675।
Mangalbare cable TV network Mangalbare,
027 40 0 146, 98 014 13 619।
Mangalbare cable TV network Nepaltar,
98 014 58 273।
Harivan media network Harivan,
046 53 0 635, 98 014 13 644।
Harivan media network Nawalpur,
046 57 0 389, 98 014 13 655।
Harivan media network Haripur,
98 014 13 664।
Harivan media network Soaltee,
98 014 13 646।
Harivan media network Bagmati,
98 014 56 857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733।
Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 01 4289 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650। बेत्रावती केबल टिभी नुवाकोट 010 41 20 68। जिबजिबे रसुवा 9843 13 72 66। महादेव खर्क रातमाटी 9843 93 79 13। Deurali 9851 122 390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanaha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 3 71 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.